प्रकाश सपुतको पथलाई नै पछ्याएको हो कि रबि ओडले भन्ने दर्शकमा त्यो एउटा क्वेसन पनि उठिरहेछ।
होइन।
उहाँबाट चाहिँ कतिको प्रभावित हुनुहुन्छ तपाईँ यति बेलासम्म?
गुलिया आइज नुहाइकन जाऊँ।
ओहो, यो त मलाई यादै छैन यार।
भनेपछि द्रौपदीले नुहाउनलाई स्वास्नी चाहिन्छ भन्ने एउटा सन्देश दिएको हो।
क्यारेक्टर फरक छ मेरो। हो।
रबि राम्रो गायक कि एउटा राम्रो नायक? घ्याम्पे पहाडको बिचमा खाडल के हो?
जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला। योभन्दा तल म जान सकेन क्या। अरे
भन्नु न।
जसले किन्यो किन्यो,
अरे काण्डमै भन्न लाग्ने यार।
दियो,
जसले किन्यो,
जसले दियो, जसले लियो।
जसले किन्यो,
अब नसुन्नु न, साउन्ड सुन्दैन। तिमी तिमी
अरू केही
तिमी बिना।
तिमीले मलाई,
उसरी कसरी देखाउने होला?
तिमीले मलाई।
म गेटअपमा आइसक्यो भने मलाई नचिन्ने क्या मान्छे।
रवि त ऊ त त्यतै गाउँको होला टाइपको।
यो गाउँको त्यो भरिया त्यो बोलाएर त्यसलाई भगवान् यार।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही चैत्र 8 गतेबाट फिल्म द्रौपदी देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका मुख्य एकजना मात्र नभएर दुईजना मात्र नभएर तिनजना मुख्य व्यक्तित्व हुनुहुन्छ। यसै फिल्मको script writer, director and producer र आफैमा राम्रो director, producer and writer Rishiraj Acharya sir. त्यस्तै गरी यही फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ नेपाली फिल्ममा चाहिँ।
धन्यवाद, नमस्कार,
इभन उहाँको भोजपुरी फिल्म आइसकेको छ, भोजपुरी फिल्ममा डेब्यू गरिसक्नु भएको छ।
अरे वाह,
एउटा राम्रो मोडल अस्विनी शाहीजी, हजुरलाई पनि स्वागत छ।
Thank you,
सँगसँगै रबि ओड सर, नेपाल आइडलबाट त कसले हजुरलाई चिन्दैन र धेरै फुलबुट्टा भर्नै पर्दैन र यो फिल्मबाट त अब गायक मात्र नभएर नायकको ट्याग पनि थपिँदैछ रबि ओड सर।
सबैले अरे
तिनैजनालाई स्वागत छ हजुर।
thank you, thank you so much.
नमस्ते, धन्यवाद।
thank you for having us.
So यो फिल्मको चाहिँ होइन, अब प्राय नेपालमा यस्तो कमै हुन्छ, एकदम रसमा हुन्छ नि क्या नेपालीहरू चाहिँ। जब फिल्म रिलिज हुने एक हप्ता अगाडिदेखि ल पब्लिसिटीमा जाउँ, यहाँ कुदौँ त्यहाँ कुदौँ, एकदम त्यो चापाचाप देखिन्छ। तर तपाईँहरू अहिलेदेखि नै एकदम स्मुथली गइराख्नु भएको छ।
हजुर,
यो आइडिया कसको थियो पब्लिसिटीलाई लिएर भनौँ न?
आइडिया त अब सबै टिममा हाम्रो सरसल्लाह त भइ नै हाल्छ। अब कस्तो हुने रहेछ भने लाइफ हाम्रो भनेको यो लर्निङ प्रोसेस नै हो। जति चिज हामीले गर्दै गएको हुन्छ, मैले अगाडिका मुभीहरूबाट पनि मैले केही चिज सिक्दै गएको हुन्छु नि त। लास्ट आवरमा दौडा दौड, ए त कहाँ छस् त, के हो तपाईँ आउनु भन्नुभन्दा चाहिँ अब जस अडियन्सलाई पनि अलिअलि थाहा हुँदै थाहा हुँदै थाहा हुँदै जानु पऱ्यो नि त। त्यो भएर चाहिँ प्लानिङसहित अब सुरु गर्ने बेला भयो, दर्शकलाई चैत 8 भन्ने चिज अलिकति क्यालेन्डरमा मार्क त गर्नु पऱ्यो नि त। अनि फेरि अर्को चिजले अलिकति बढी अलिकति बढी गर्दै लास्टमा सबैले थाहा पाउनुहुन्छ भनेर चाहिँ होइन, अब जस जानकारी दिँदै जाउँ भनेर।
सो यो द्रौपदीको द्रौपदी चाहिँ तपाईँ जहाँसम्म लाग्छ होइन,
हजुर,
त्यसरी त्यो पनि जस्तो मान्न पाउनुभयो तपाईँले है।
त्यसरी हामी मान्छौँ कि अब द्रौपदी भन्ने बित्तिकै हाम्रो माइन्डमा एउटा छ नि त, 5 पाण्डवको एउटा द्रौपदी।
अरे
तपाईँ चाहिँ एउटै पाण्डवको एउटै हो, अब एउटा भएपछि पाण्डव भएन, एउटैको हो कि पाँचवटाको कि कस्तो छ त्यो मुभीमा?
त्यो जे पनि हुनसक्छ, हजुरहरूले जे पनि गेस गर्न सक्नुहुन्छ, त्यो चाहिँ मुभी हेरेपछि नै भनौँ न।
भनेपछि हामी चैत 8 गते हल पुग्नै पर्यो।
हुन्छ, पुग्नै
पुग्नै पर्यो।
पुग्नै पर्ने भयो।
सो अब गायक त भइराख्नु भएको थियो, एक दुईवटा अब गीतमा मोडलिङ गरेको पनि देखियो होइन, अब सिधै नायकमा छलाङ मार्दै हुन्छ क्या।
हजुर
त्यो तपाईँको यो प्री प्लानिङ थियो कि अब ऋषिराज सरले अब एप्रोच गर्नुभयो, केही होला नि त ममा भन्ने तरिकाले भयो, के हो यो?
हजुर। हो, खासमा ऋषि सरसँग मेरो म नेपाल आइडलमा नआउनुभन्दा अगाडि नै भेट भएको हो क्या।
ए ओके,
अनि गीत सित गाइरहन्थ्यो, उहाँको स्टुडियो थियो पहिला हाम्रो के अरे धापासी होइन त, आरबी
आरबी मुभिज
धापासीमा।
मुभिज वसुन्धरामा त्यहाँ थियो।
वसुन्धरामा
अनि त्यहाँ चाहिँ भेटघाट भइरहने, कलाकारहरू आइरहने हुन्थ्यो। करण थियो एकजना मेरो साथी, उसले चाहिँ मलाई लिएर आएको थियो खास काठमाडौँ त्यो टाइममा चाहिँ।
ए ओके,
अनि जे होस् त्यतिखेरदेखि चिनजान हो। नेपाल आइडल आइसक्यो भने चाहिँ अब गीत सित गाइन्छ, नाचिन्छ, रमाइलो गरिन्छ, डान्स सान्स गर्ने मान्छे म आफैमा होइन।
अह
अनि ल एउटा स्क्रिप्ट छ, तिमी पहिला त गीत लिएर आउनुभएको
अह
गीतको
थियो सुरुमा चाहिँ, बाबु तिम्रो भेगको एउटा गीत बनाएको छौँ हामीले, तिमीले गीत गाउन पर्छ है भन्नुभयो। अनि मैले अनि अरे दाइ म किन नगाउने होइन, गीतै गाउनको लागि त म यत्रो स्ट्रगल गरिरहेको छु, नो गीतै गाउनको लागि त जन्मेको म, सबैले त्यही त भन्छन् होइन।
गीतै गाउन जन्मेको भने जस्तो।
सो हुन्छ नि दाइ मलाई दिन्न गीत कस्तो छ के छ भने, ल एकचोटि तिमी ट्राई गर न, आफै पनि कम्पोजिसन गर्न ट्राई गर भनेर चाहिँ गीत पठाउनु भयो। शब्दहरू कस्तो मिठो थियो। अनि शब्दहरू पठाइसक्यो भने मैले गिटारमा यसो धुन गुनगुनाएर चाहिँ दाइलाई दुईवटा फरक फरक मेलोडीको चाहिँ पठाइदिएँ। अनि यो मेलोडी चाहिँ कन्फर्म भइसक्यो भने अनि तिम्रो एक दुईवटा म्युजिक भिडियो पनि हेरेँ, तिमी यसो एउटा क्यारेक्टर छ हाम्रो सिनेमामा, तिमीले के गर्न सक्छौ भन्ने जस्तो कुरा गरेँ। मैले अनि खै दाइ म के गर्न सकौँला र होइन, गीत गाउने मान्छे सकेला र भन्ने जस्तो हो होइन, तिमीलाई चाहिँ सुहाउँछ त्यो क्यारेक्टर चाहिँ भन्यो भने क्यारेक्टरको लाइनहरू दिनुभयो, केही लाइनहरू पढेँ, राम्रो लाग्यो। अनि केही वर्कसपहरू पनि गरेँ सरसँगै स्टुडियोमै। अनि यति गऱ्यो भने तिमीले ल फिल्डमा चाहिँ राम्रो हुन्छ, तिम्रो चाहिँ राम्रो हुन्छ भन्नुभयो। अनि डर थियो, लास्ट आवरसम्म पनि मैले ओके चाहिँ भनेको थिएन क्या। अझै तेस्रो अब पर्सि निपर्सि चाहिँ सुटिङमा जाने थिएँ मैले चाहिँ, मलाई चाहिँ डर के थियो, अरे दाइ म गरौँ कि नगरौँ कि के हो कस्तो, एकदम कन्फ्युज थिएँ क्या।
सक्छु कि सक्दिनँ कि होइन।
त्यहाँ गएर के पो हुने हो कसो पो हुने हो होइन, सिनेमा हो नि त जे भए पनि होइन, त्यत्रो मान्छेहरू त्यति टोली गएर सिनेमा सुट गरेर हुन्छ, एकजनाको कारणले भोलि नराम्रो नहोस् भनेर चाहिँ अनि त्यो हिसाबको चाहिँ गरेको। त्यसपछि चाहिँ होइन गर्नुपर्छ भन्यो, अनि गरेर लाग्यो। जे होस् अहिले टिजर सिजर हेर्दा यसो गीत सित हेर्दा मैले राम्रै काम गरेको छु कि जस्तो लाग्छ।
सो गायकहरू पनि हुटुङटुङ फिल्ममा आउने क्रम जारी छ। अब यस कुमार सरलाई हेर्ने हो भने उहाँ सुरुमा त गायक हो, पछाडि आउनुभयो अभिनयमा।
हजुर हो नि, हो
प्रकाश सपुतको कुरा गर्ने भने एउटा राम्रो गायक, पछाडि अहिले आफै फिल्म पनि निर्देशन गर्दै हुनुहुन्छ। यो हिसाबले हेरेर यस कुमार अनि प्रकाश सपुतको पथलाई नै पछ्याएको हो कि रबि ओडले भन्ने दर्शकमा त्यो एउटा क्वेसन पनि उठिरहेछ।
होइन
उहाँबाट चाहिँ कतिको प्रभावित हुनुहुन्छ तपाईँ उहाँहरूबाट?
होइन, उहाँहरूको त काम हेर्दै हुर्केको मान्छे हो म चाहिँ। यस दाइको त अब गीत सङ्गीतै सुनेर उहाँहरूको सिनेमै पनि हेर्न धेरैचोटि हलसम्म पुगेर हुर्केको मान्छे हो म चाहिँ। गीत गाउने मान्छेले चाहिँ जे होस् त्यो चिजहरू फिल गर्न सक्छ क्या, केही कुराहरू। जस्तै मलाई कसैको गीत गाउन छ, दुःखी गीत गाउन छ भने मैले त्यो दुःख सम्झेर गाउनुपर्छ क्या। अनि कुनै एकदम लोकगीत गाउनु छ, एकदमै ठट्टा हाँसो मजाकको गीत गाउनु छ भने त्यसमा आफूलाई ढालेर गाउन पर्छ क्या गीत गाउने मान्छेले चाहिँ। मलाई चाहिँ आफूलाई जब यो फिल्डमा यहाँ आइसक्यो भने के फिल भयो भने जो जो डायलग दिन्छ मान्छेले होइन, जस्तै सरले मलाई एक दुईवटा डायलग दिइसक्यो भने तिम्रो क्यारेक्टर यो हो, तिमी यस्तो मान्छे हो भने अब यसलाई चाहिँ यसरी फिल गरेर बोल अनि यसरी आफूलाई प्रेजेन्ट गर भन्दाखेरि अनि काइन्ड अफ त्यो अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। मलाई चाहिँ अलिक सजिलै भयो कि पछि हो कसैको आवाज दिने हो नि त हामीले, एउटा हिरोको आवाज दिने हो, त्यही भएर पनि अलिकति इच्छा चाहिँ हुन्छ क्या मान्छेको।
किन गीत पनि फिलैमा गाइन्छ नि त, कुनै कुन शब्द त्यो पनि।
त्यही इच्छा भयो, त्यही इच्छा म पनि जाग्यो होला। अनि मलाई पनि आफूलाई अलिअलि ठुलो पर्दामा यसो हेर्न होइन, पोस्टर वोस्टर टक्क।
अब यो यतिकै चाहिँ रोकिँदैन भन्ने चाहिँ थाहा भयो, किनकि तपाईँले भन्नुहुन्छ सर अर्को पनि फिल्म बनाऊँ है भन्ने जुन एक्साइटमेन्ट अघि अफ the camera भनिराख्नु भएको थियो, यो हिसाबले रबि एउटा पुरै फिल्ममा चाहिँ जम्ने चाहिँ सोचेको छ भन्ने हामीले बुझ्न सक्छौँ।
अब चाहिँ हो, अब चाहिँ मेहनत गर्नु पर्यो।
रविलाई त खोज्या खोजे एकदम मान्छे एकदम एक्साइटेड भइराख्नु भएको छ नि त, के हो कस्तो गरेका छन् रविले हेर।
सरलाई पनि धेरै मेसेज आउनु भएको रहेछ होइन सर?
मलाई छ थुप्रै दुईवटा स्क्रिप्ट रविलाई मैले अहिले नगराउनु प्रमोसनसम्म गर्नु, तर यो उसले गर्छन्, उसलाई चाहिँ राम्रो क्यारेक्टर हुँदाखेरि किन नगर्ने। उसलाई पनि कुरा आइरहेछ, दुइटैलाई आइरहेछ है, जस राम्रै कुराहरू। मैले चाहिँ अहिले इन्फर्मल गफ गर्नु होइन ठिक छ, तर अहिल्यैदेखि एकदमै फेरि ब्याक टु मिटिङ अब त्यो वर्कसपै सुरु गर्ने टाइपले चाहिँ नजानु, आवेशमा नआउनु।
नजानु।
मैले यिनीहरूलाई एक महिना जति चाहिँ यताउता लैजानुपर्छ भनेको छु। अब हिरोइन त अब राम्रो लुक्सले पनि काम पनि राम्रो गरेका छिन्, अब त्यो पक्कै खोज्छन् नै। अब रविलाई चाहिँ पहिला हो कि होइन, गर्छन् कि गर्दैनन् भन्ने टाइपको त, किनभने पहिला चाहिँ फ्याट्ट त मैले पो रविलाई चिन्थेँ र रविमा यो चिज पनि आउँछ भन्ने भएर भने, नत्र त उसलाई सिङ्गरको रूपमा नेपाल आइडल हो, राम्रो स्वर छ, स्वरको धनी हो, उसलाई पब्लिकले नै मन पराएर आइडल भएको मान्छे हो, उसलाई त्यो एङ्गलले मात्रै सोचेको थिएँ नि त।
गर्छन् गर्दैन भने।
अब यो बाटो भएपछि ए एक्टिङ पनि गर्दो रहेछ नि त तिर थपिया हो रविको चाहिँ। मलाई लाग्छ हाम्रो द्रौपदी रिलिजपछि चाहिँ व्यस्त नै हुन्छन् होला।
व्यस्त नै हुन्छ। सो उहाँमा जुन खुबी देख्नुभयो, कसैले नदेखेको ट्यालेन्ट तपाईँले देख्नुभयो उहाँ रबि ओडमा होइन?
हजुर।
हो त्यो पनि हो।
सो अब हामी कसैलाई पनि थाहा थिएन रबि ओड कुनै दिन फिल्ममा पनि आउनुहुन्छ यसरी, हामीलाई इमेजिन पनि गरेको थिएनौँ।
कसैलाई अनएक्सपेक्टेड कुरा
त्यो ट्यालेन्ट तपाईँले देख्नु भएको छ, काम पनि देखिसक्नु भएको छ।
हजुर।
सो रबि राम्रो गायक कि एउटा राम्रो नायक?
राम्रो नायक भन्ने चाहिँ अब मुभी आएपछि अडियन्सले भन्नुहुन्छ। मैले अहिलेसम्म मैले चाहिँ अहिलेसम्म नभनेको एउटा कुरा भन्छु।
एउटा निर्देशकलाई प्रश्न हो क्या यो।
रविले मलाई भेट्ने बेलामा चाहिँ गीत गाउने कुरा, जस्तो मेरो एक्टिङ स्कुल छ आरबी मुभिज, मैले त्यहाँ एक्टिङ सिकाउँछु। उसको भाइ साथी आएर एक्टिङ सिकिरहेको, अनि रवि आएर गीतको मलाई इन्ट्रेस्ट छ, अनि सर मलाई एक्टिङ पनि मनपर्छ, पहिला के गर्ने कसो गर्ने भनेर उसले सल्लाह लिइरहेको थियो कि मसँग। पहिला खुलेको थिएन, पछि बिस्तारै उसको साथी मसँग सिकिराखेको हुँदाखेरि सर म इन्ट्रेस्ट एकदम कलाकार बन्न, गीत पनि म गीत चाहिँ अब यस्तो गाउँछु, मेरो सुन्ने अनि सुनाइहाल्ने, कसैले सुनाउ त सुनाइहाल्ने, अनि मलाई यो कलाकारितातिर एकदम रहर छ, एक्टिङ पनि गर्न मन छ।
सुनाइहाल्थेँ म पहिला
पहिला के भन्नु तिमीलाई मेन चाहिँ पहिला चाहिँ म एक्टिङ नै के अरे गीतै म गाउँछु, त्यसो भए भाइ भोकल क्लासहरू हुन्छ, यो हुन्छ बाबु, यसरी यसरी गर्दै जाऊ।
गीतै।
उसले एकदम ग्रासरुटबाटै स्ट्रगल गर्दै आएको हो नि त। अब क्लास तिम्रो राम्रो छ तर यसलाई माझ्नलाई क्लासहरू गर्दै गर, त्यसपछि पछि एक्टिङ पनि भने हो। त्यतिखेर उसको पहिले पनि मलाई यो पनि बन्न छ भन्ने उसको मुखबाट त्यतिखेर आएको थियो क्या।
ए त्यति बेलै थियो। सो त्यति बेलाको कुरा अहिले ठ्याक्कै भनिसक्नु भएको छ।
त्यो किन पहिला त अब हामी सानो छँदा अब पोस्टर वोस्टर पोस्ट कार्ड खेल्थ्यो क्या, यस्तो त्यो पोस्टरहरू खेल्थ्यो नि त, सिनेमाहरूको नाम जुध्यो भने अनि जित्ने टाइपको हुन्थ्यो क्या। ती हेर्दाखेरि चाहिँ यस्तो फोटो गर्नुपर्छ, यस्तो फोटो खिच्नुपर्छ हुन्थ्यो नि त पहिला। त्यो चाहिँ थियो।
हो सर,
म पहिला अब धेरै सिनेमाहरू पनि हेर्थेँ नि त, कसैको घरमा गएर भिसिआर लगाएको छ भने डिभिडी थियो त्यतिखेर, भिसिडी डिभिडीहरू थियो त्यतिखेर चाहिँ टक्कसँग हेर्न जाने, आफूलाई अलिकति अँ यार म पनि त्यहाँ हुन पाइदिए हुन्थ्यो भन्ने मनमा हुन्छ नि त। एउटा त्यो सेक्टरमा काम गर्ने मान्छेलाई त्यो हुँदो रहेछ जस्तो लाग्छ है मलाई चाहिँ।
ओके। सो नेपाली फिल्म अनि भोजपुरी फिल्ममा काम गर्नुको त्यो तरिकाहरू भयो, टिमहरू भयो, के डिफ्रेन्ट पाउनुभयो तपाईँले?
तर मैले चाहिँ एकैचोटि चाहिँ उहाँ भोजपुरी फिल्म खेल्नु भएको छ भने मैले अहिले थाहा पाएँ भने अरे भगवान्,
मलाई चाहिँ अहिले के भइरहेछ भने मेन यो द्रौपदीलाई चाहिँ फोकस गरिदिनु भयो, त्यो भइरहेछ।
सो के डिफ्रेन्ट हुँदो रहेछ त द्रौपदी र योसँग, त्यो पनि जानौँ न।
भोजपुरी पनि खेल्नु भएको
नै अलिअलि डिफ्रेन्ट त भइ नै हाल्छ, तर काम गर्ने सबै सिस्टमहरू त अलि कमन नै हुन्छ। अनि नेपालीमा चाहिँ जे भए पनि आफ्नोपन हुन्छ, आफ्नो आफ्नो मान्छे हुन्छ, आफ्नो देशको कन्ट्रीको मान्छे हुन्छ। अनि त्यो चाहिँ एउटा कम्फर्टेबल भन्ने जोन चाहिँ नेपालमै हुन्छ नि। त्यहाँ चाहिँ अब जस के भनौँ राम्रै भयो, त्यहाँ पनि राम्रो भयो, यहाँ नि राम्रो भयो। अनि त्यो जस्तो एउटा कम्फर्टेबलको हिसाबमा चाहिँ अब नेपाली मुभी अभियसली आफ्नैपन हुन्छ नि त।
नेपाल
अनि यो द्रौपदी मुभीमा चाहिँ के छ भन्दाखेरि मेन कुरा चाहिँ टिपिकल कुराहरू देखाउन खोजेको छ, गाउँको ड्रेसअप, गाउँको लोकेसन्सहरू सबै। अनि त्यसले गर्दा चाहिँ त्यो एउटा नेपालीपन चाहिँ झल्किन्छ नि त। अनि त्यसले गर्दा चाहिँ अलि रिसेन्टली चाहिँ मलाई द्रौपदीमा चाहिँ एकदमै त्यो भनौँ न क्लोज टु हार्ट भनौँ न, एकदमै एकदम धेरै होप गरेको छु यो मुभीमा चाहिँ। अनि राम्रो हुन्छ भन्ने पनि आश गरेकै छु।
द्रौपदी साइन गर्नु पछाडि ठुलो कारण के हो? स्टोरी नै हो कि के कुराले तपाईँलाई धेरै आकर्षित गर्यो सबैभन्दा धेरै?
मलाई चाहिँ टाइटल नै कस्तो एकदम फर्स्टमा वाउ छ नि त, द्रौपदी के चाहिँ रहेछ, एकदम
केटीलाई नै लिड बनाइदिएको छ है,
यस्तो ह्याप्पी छ नि वेट पनि।
सस्पेन्स टाइपको हेभी छ नि त यो एकदमै।
अनि केटीलाई नै लिड बनाएको पनि भयो नि त है
द्रौपदी भन्ने बित्तिकै साँच्ची भन्दाखेरि त्यो महाभारतदेखि सुन्दै आएको हो नि त, हामीले
शब्द
महाभारतदेखि।
सुन्दै हेर्दै आएको द्रौपदी भन्दा द्रौपदी भन्ने बित्तिकै उस्तै मान्छेले त त्यो मुभी बुझ्ने मान्छेले त्यो वेट त्यो टाइटल मैले त्यसमा म सक्छु त के होला जस्तो पनि आउँछ नि त। मलाई लाग्छ त्यो टाइटलले छोको भन्ने पनि एउटा होला, त्यस स्क्रिप्ट त।
टाइटलले चाहिँ एकदमै फर्स्टमा छोइ नै हाल्यो। त्यसपछि स्क्रिप्ट भयो, स्टोरी, अब दाइसँग सबै कुराहरू हुँदाखेरि चाहिँ अब त्यो एकदमै सबै कुरा मन पऱ्यो कि उहाँको चाहिँ। अनि त्यही नै भनौँ, फर्स्टमा त टाइटल एकदमै टच भइहाल्यो, स्टोरी भयो, अनि एकदमै इन्ट्रेस्ट थियो। फाइनली लक्कीली पनि पाएँ, सो एकदम ग्रेटफुल छु।
लक्किली अब हिरोइनहरूको चाहिँ अब कतिजना, सबै नभनौँ होइन, क्यारेक्टर बेच्न भन्दा नि एउटा राम्रो सहरिया एउटा राम्रो लुक्समा काम गर्न पाए हुन्थ्यो, धेरै हिरोइनहरूको चाहना त्यो पनि हुन्छ कि। तपाईँ फर्स्ट मुभी नै क्यारेक्टर बेसमा कर्णालीमा गएर त्यो गाउँको भेगको एउटा महिलाको पात्र निभाउनु भयो, कसरी कन्भिन्स गर्नु पर्यो कि म एकदम लक्की फिल भएँ एज एन कलाकार?
नै एकदमै लक्की फिल, किनभने मलाई चाहिँ फर्स्टमा नेपाली मुभी नै यो टाइप नै यो प्याटर्नमा नै खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो एकदमै भित्री नै एकदम इच्छा थियो नि त। अनि फाइनली यो स्टोरी पनि भयो, टाइटल अनि प्लस त्यो एरियामा गएर अनि लक्कीली सो एकदमै जे इच्छा थियो त्यो चाहिँ पाएँ टाइपको फिल भएछ यो मुभीले चाहिँ।
अच्छा।
अनि सो ड्रिम्स कम ट्रु वाला फिल भइरहेछ अहिले चाहिँ।
सो द्रौपदीलाई लिएरै कुरा गर्दा द्रौपदी चाहिँ विशेष गरी कुन समुदायको लागि हो त? हुन्छ नि, अब बच्चाको लागि हो कि अब एडल्टको लागि मात्र नहोला, सम्पूर्ण अब बुबा आमाको लागि हो कि विशेष गरी चाहिँ कुन भनौँ न
सबै समूहको लागि हो।
सबै
किनभने बच्चाको लागि किन हो भने बच्चाहरूले पहिलेदेखि हाम्रो कल्चर बुझ्न पर्ने हुन्छ होइन। अहिले के चाहिँ खुसी लाग्छ भने मलाई जहाँ पनि विदेशमा बस्ने नेपालीहरूलाई पनि होइन, त्यो देशभक्ति देशप्रतिको के मेरो भन्ने मौलिकता भन्ने, तपाईँ रेस्टुरेन्टहरूको नाम हेर्नु न, पुरै नेपालीपन भएको नामहरू त्यो टाइपको आइराखेको छ होइन।
दाउरा हुन्छ अहिले त, डोरी
चुलो।
अनि त्यो हो त, अनि खानेकुराहरूको नाम त्यो टाइपको भने जस्तो नेपाली मुभीहरू पनि एकदम अर्ग्यानिक मुभी छ भने त्यो प्रतिको माया जुन छ नि, त्यो हिसाबले जुन हामीले उठाएको कन्टेन्ट चाहिँ द्रौपदीमा यस्तो छ कि त्यो हाम्रो एज जेनेरेसन अनि आउँदै गरेको जेनेरेसन अनि अब हामीभन्दा माथिको जेनेरेसनले त त्यो त ए यो पनि नेपाल हो नि, ओहो यो नबुझी कहाँ नेपाल बुझिन्छ, त्यो त जान्नै पर्यो।
अगुल्टो।
तर नयाँ आउने जुन बच्चाहरू छन् भर्खर आउँदै गरेका, तिनीहरूले त झन् नबुझी नहुने चिज छ क्या। त्यही भएर ओभरअलमा चाहिँ यो चाहिँ सबैको लागि हो भन्न चाहन्छु म चाहिँ।
ओके, अब अफरहरू कति धेरै आइरहेका रहेछन्, ऋषि सरले रोकिराख्नु भएको छ, होल्डमा रहेछन् अफरहरू जहाँसम्म बुझ्यो होइन।
हे भगवान्,
सो कस्तो खालको स्टोरीमा अब काम गर्न मन छ तपाईँलाई अबको दिनमा चाहिँ?
अबको दिनमा चाहिँ त्यस्तै केही म्यासेज दिने खालको होस्, अनि मेरो क्यारेक्टर चाहिँ जस्तै मैले यो प्याटर्नमा गरिरहेको छु भने चाहिँ के डिफ्रेन्ट होस्, मैले चाहिँ लाइक हुन्छ नि मैले यो अहिले टिपिकल गाउँलेवाला गरिरहेको छु भने चाहिँ नट कि त्यो एकदमै ओभर नै त्यो एकदमै वेस्टर्न नै गर्नुपर्छ भन्ने पनि छैन, तर मेरो क्यारेक्टर चाहिँ अलिक फरक भइदियोस् र त्यसमा चाहिँ मैले फरक एक्टिङ गर्न पाऊँ एटलिस्ट भन्ने चाहिँ एउटा इन्ट्रेस्ट छ, त्यही हो।
सो अब को एक्टरको कुरा हुन्छ, अब कोसँग नेपाली फिल्म इन्डस्ट्रीमा धेरै छन् एक्टरहरू, तपाईँलाई चाहिँ अब कोसँग चाहिँ स्क्रिन सेयर गर्न मन छ?
मलाई त अब अहिलेसम्म धेरैजना हुनुहुन्छ, उहाँसँग स्क्रिन सेयर नै गर्न पाएको छैन, सो मलाई चाहिँ अहिले सबैजनासँग गर्न मन छ।
फर्स्टमा चाहिँ अब आगामीमा चाहिँ योसँग स्क्रिन सेयर गरेर फिल्म खेल्न मन छ
योसँग चाहिँ म है
मलाई चाहिँ सबैजनासँग गर्न मन छ, किनकि कसैसँग पनि मैले अहिलेसम्म गरेको छैन नि त।
भन्ने।
सो एकदमै जो हुनुभए पनि मलाई गर्न एकदमै इन्ट्रेस्ट छ।
के गर्नु इन्ट्रेस्ट छ?
यो क्वेसन गर्दाखेरि रबि सर चाहिँ जोसमा आउँदै हुनुहुन्थ्यो क्या, स्क्रिन सेयर गर्दा योसँग चाहिँ भनेर।
स्क्रिन सेयर
सो
योसँग त होइन, अलिक खतरा एक्टर चाहियो
रविले त जोसिन्छ
यो सुन्दा रबि सरलाई चाहिँ कोही न कोही नाम माइन्डमा छ जस्तो लाग्यो क्या, कोसँग काम गर्न मन छ अब कोसँग स्क्रिन सेयर गरेर?
होइन। मलाई त कोही छैन, मलाई त मसँग त कसैसँग त्यस्तो व्यक्ति यही भन्ने छैन।
व्यक्ति यो भन्ने छैन होइन,
म त मलाई हेरेर, मेरो हुलिया हेरेर कसैले मेरो क्यारेक्टर बनाइदिन्छ भने त्यो क्यारेक्टरलाई मैले कसरी जस्टिफाई गर्नुपर्छ त्यतिर मात्रै ध्यान हुन्छ कि।
काम हेरेर होइन। मलाई चाहिँ के लाग्छ भने जस्तो रविले भन्न लाग्यो उनी दुइटैको उस्तै उस्तै आएको छ। जस्तो म एक्टिङ टिचर पनि हो, मैले के सिकाइरहेको हुन्छु भने यिनीहरूलाई मात्र होइन सबैलाई, त्यो हिजो जस्तो हिरो भनेको एकदम बढी होइन, कपाल ल्याङ ढुङ लुक्स वाइज, अब हिरोइन भनेको एकदम छोटा यो गरी सिक्सी डाँडामा उफ्रेर नाचेसी मात्रै होइन, एक्टिङ पहिला एक्टिङ है भन्ने टाइपले जुन बुझाइन्छ र यिनी बुझ्छन् नि। जब एक्टिङ बुझेपछि त त्यो म योसँग खेल्न पाएँ भन्ने टाइपको भन्दा पनि मैले यस्तो काम देखाउन पाएतिर बढी जान्छ कि जस्तो
पायो हुन्थ्यो भन्ने
क्यारेक्टर चाहिँ यो पाइदियो हुन्थ्यो वाला चाहिँ हुन्छ,
लाग्छ। च्यालेन्जिङ हुन्छ नि त त्यस्तोमा। जस्तो त्यतैको द्रौपदीकै कुरा गरेर त्यहाँ जाँदाखेरि उसले जाँदाखेरि उनीहरू जति एक्साइटेड थिए यहाँबाट जाँदा, त्यहाँ त 12 बजे हो नि खास भन्ने हो भने त, हिमालको हिउँ पग्लेर नुहाउने सिन छ, उसले पनि नुहाएको छ त्यहाँ। अब म पहिला बिङ राइटर मैले लेखेँ होला, पछि त्यो क्यारेक्टर मैलाई पऱ्यो, मैले नुहाउने सिन छ, त्यो हिउँ माथिबाट झर्दो रहेछ क्या, त्यति सजिलो छैन नि त त्यो त। हिउँ पग्लिएर खुट्टा त पुरै फ्रिज हुने क्या, त्यो त एउटा सर्ट लिइसकेपछि आगो तापेर बाहिर बस्ने हो कि केहीले छोप्ने हो कि हिँडाइको दुःख त त्यो हामीले एक दुई ठाउँ केही ठाउँमा भने पनि छौँ।
चिसो
3 दिनसम्म हिँडिया छ पुरै, एक ठाउँ नन स्टप 3 दिन हिँडेका छौँ क्या।
हिँड्न त आमामा ओहो
अब त्यो नुहाउने बेला त्यति चिसो थियो क्या, त्यो सिनमा नुहाएको त्यो बरफै जम्या जसरी भएको थियो। हामीले कस्तो चिज खायौँ होला, तर हामीले चाहिँ त्यो चिज किन त्यो पचायौँ भने चाहिँ हामी त्यो पात्रमा गइसकेका थियौँ नि त। त्यहाँ त म डिरेक्टर मात्र थिइनँ, म पनि एउटा क्यारेक्टर थिएँ, ऊ पनि क्यारेक्टर, ऊ पनि क्यारेक्टर भएको भएर हामी त्यही क्यारेक्टर भएको भएर ओहो हामी त यस्तो चिसो लाग्यो
डुब्नु भएको।
गर्नै पर्छ।
टाइपको नहुने के होइन। साँझ छ एक दिन मैले त्यो फर्स्ट तिम्रो त्यो नुहाउने सिन खिचेको थिएँ नि, तिमीले चाहिँ सर भोलि गरौँ भन्छौ कि भन्छौ कि अलिअलि के कहिले भन्दा सर आजको यो नमिलेर भोलि मिल्छ सोध्छ कि जस्तो होइन ल सुई सुई कपडा ल्याएर खोलामा सुरु गरिहाल्यो क्या ऊ पनि।
पानी नै यस्तो एकदमै आइस नै थियो कि त्यो पानी त।
लुगा
आइसै हो क्या देख्दाखेरि, त्यो देख्दा पनि अब माथि -8 सम्म डिग्रीसम्ममा काम गरेका छौँ।
Oh my God.
अनि त्यो बेला त थुक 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 कस्तो भयो कस्तो भयो होला। अनि त्यो खुट्टा भिजाउँदाखेरि त्यस्तो त्यस्ता त्यस्ता चिजहरू हेर्दाखेरि चाहिँ अब त्यो क्यारेक्टरमा भिज्नु नै मेन कुरा रहेछ भन्ने बुझ्न लागेपछि मान्छेलाई सायद योसँग खेल्न पाए हुन्थ्यो भन्ने लाग्दैन होला कि मैले चाहिँ यो अझ अर्को क्यारेक्टर यो यस्तो गरेँ मैले, यो जनताले पब्लिकले हेरोस् होइन रवि, अनि अर्को चाहिँ पनि देखाउनु पाऊँ भन्ने
के गर्न सकिन्छ भन्ने टाइपको चाहिँ हुन्छ।
ओके।
खेल्ने त मन भइ नै हाल्छ आर्टिस्टहरू होइन, उहाँसँग खेल्न पाए हुन्थ्यो त्यो अभियसली हुन्छ नै, तर त्यही हो उहाँले भन्नुभएको जस्तै मेन यो क्यारेक्टर चाहिँ मैले गर्न पाएँ हुन्थ्यो, अलिक डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो एक्टिङहरू चाहिँ एक्सप्लोर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
त्यो त किन नहुनुहुन्छ र?
सो द्रौपदीले अब सन्देशमूलक फिल्म खेल्न मन लाग्छ भन्नुभयो, द्रौपदीले नै केही न केही ठुलो सन्देश बोकेको छ, के बोकेको छ मेन सन्देश द्रौपदीले भन्न मिल्न सक्ने जति हिरोइनको बाटै जाओस् न।
के बोकेको रहेछ?
द्रौपदी सन्देश के भनौँ अब, जस हाम्रो यो मेन चाहिँ अब स्टोरी चाहिँ टोटली खोल्न त मिलेन। अब मेरो भ्यूमा चाहिँ के चाहिँ सन्देश छ भन्दाखेरि त्यस हाम्रो जुन कुनै पनि गाउँमा पश्चिमी एरिया पनि कुनै कुनै कल्चरहरू अझै पनि स्टिल छ नि त, त्यो कल्चरहरू अझै पनि यो थियो है भन्दा चाहिँ मलाई स्टिल थाहा छैन कि त्यो कल्चर थियो, किनकि म पश्चिमबाट नै बिलङ्स गर्छु, त्यही पनि यो कल्चर मेरो गाउँमा थियो है भन्ने कुरा मलाई अहिले स्टिल पनि थाहा थिएन।
पश्चिम लगायत हिमाली भेग कतिपय
हिमाली भेग भनौँ न, अझै कति छ कि त्यो
हिमाली
पहाडी टुरहरू पनि कतिपय
कुनै कुनै कल्चरहरू, अनि त्यो कल्चरहरू चाहिँ ए रहेछ है भनेर चाहिँ अहिलेको युथ, अहिलेको जेनेरेसन भनौँ न, उहाँहरूलाई कति कुरा थाहा छैन नि त, अनि त्यो चाहिँ
थाहा छैन।
धेरै थाहा पाउनु।
थियो है भनेर सायद केही म्यासेज पनि दिन सक्छ, अनि यस्तो पनि रहेछ, अनि यो कल्चरलाई हामीले कसरी हटाउन सक्छौँ या फिर यो पोसिबल छ भनेर पनि म्यासेज
नारी सशक्तिकरणको चिज छ कि मेन चाहिँ। अब अस्विनीले त्यसलाई घुमाएर लामो गरेर भन्दा नि वान वर्डमा भन्दा चाहिँ नारी
मेन कुरा चाहिँ।
नारी
नारी सशक्तिकरण।
सशक्तिकरणको, नारी संवेदनाको चिज यति धेरै छ नि, महिलाहरूलाई त पुरै त्यसले टच गर्छ। अनि महिलालाई सपोर्ट नगर्ने पुरुष कमै हुनुहुन्छ अहिले। यति माया यस्तो राम्रो देख्छु कि मैले साँच्ची भन्ने हो भने नेगेटिभिटीतिर जाने भने त्यतै लाग्दो रहेछ, पोजिटिभिटीतिर जाँदाखेरि अहिले हरेकलाई जस्तो कोही लेडिजलाई केही परोस् कति धेरै सपोर्ट गरिराख्नु भएको हुन्छ पुरुषहरूले पनि होइन। भनेपछि एक त्यो नारी सशक्तिकरणको कन्टेन्ट छ, त्यसमा नारीहरूले त यसै पनि मन पराइहाल्नुहुन्छ, त्यसमा अब नारीलाई सपोर्ट गर्नुपर्छ भने पुरुषहरूको लागि पनि जस नारीको क्रान्ति छ कि एउटा विद्रोह गर्ने नारीमा अब यिनले विद्रोहको कोसिस गरेका छिन्।
अवश्य पनि छ। नारीको क्रान्ति देख्न पाइन्छ।
जस धेरै कुराहरू छ भनौँ न।
छ त्यसमा छ।
ओके, सो रवि सरलाई होइन, जस्तो कि अब यो गीतमा
हजुर
सरी,
कर्णाली काटौँला भन्ने गीत कति मिठो छ, जसमा आवाज तपाईँकै छ,
हो
हजुर।
आज गायक हुनुहुन्छ, गीत नसुन्ने सवाल छैन। सो अहिलेको क्रममा रवि सरबाट हामी त्यो गीतको एक्सपेक्ट गर्छौँ, तपाईँहरूले नि हेल्प गर्न चाहिँ पाउनुभयो।
स्योर।
यो गीत
हामीले हेल्प गर्दाखेरि चाहिँ कस्तो कस्तो हुन्छ होला, अलिअलि गरे जस्तो गर्छौँ।
ल गरेन।
क्ल्याप बजाइदिन्छ।
नबजाऊ। हामीले पाउने सुख जोडम दुःख जति घटौँला, हाम्रो माया गुणा गरम खुसी भाग लगाउँला। ओ हामीले पाउने सुख जोडम दुःख जति घटौँला, हाम्रो माया गुणा गरम खुसी भाग लगाउँला। माया प्रेमको हिसाब सँगै गरौँला, माया प्रेमको हिसाब सँगै गरौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला,
मुया
वाह,
कर्णाली काटौँला माया प्रेम सँगै साटौँला भन्ने जस्तो छ।
thank you so much. यो माहौलले कस्तो मिठो भयो है गीत, मिठो गीतले
माया
एउटा वर्ड चाहिँ अलिकति,
माहौलले मिठो बनाइदियो।
त्यसमा
एउटा वर्ड चाहिँ अलिक मुया थियो सायद जस्तो लाग्यो माया भन्दा।
होइन, माया मुया
मुया
त्योमा चाहिँ त्यो अब जहाँ हरेक ठाउँमा माया हुने, जहाँ पनि माया हुन्छ नि त, माया बिना त केही पनि भएको हुन्न।
अह अह
अनि हाम्रो त्यो कन्टेन्टमा होइन त्यस्तो परिस्थितिमा पनि माया छ, प्रेम छ भन्ने छ। अब रविको र इन्द्रकलाजीको जो भोइसले पनि जादु गरेको छ।
राम्रो छ। इन्द्रकलाजीले
जादु नै छर्या छ गीतमा, र
हो
उहाँले पनि गाउनु
अहिले पनि जादु नै छर्यो, यो सेटमा पनि जादु छरिदिनु भयो।
छ छ।
Thank you so much त्यसको लागि।
धन्यवाद। हजुर।
सो हाम्रो प्रोग्रामको फर्मेट छ होइन, आउट अफ कन्टेन्ट केही गेमहरू छन्, प्रवेश गरौँ अहिलेको क्रममा।
ए ए ल,
ए हुन्छ, त्यो त खासै त केही छैन।
सो अब गाउँको स्टोरी छ, अब गाउँ खाने प्रश्नहरू छन् सुरुमा होइन।
ए हुन्छ हुन्छ।
अरे वाह,
अरे वाह, सो हामी जाउँ, तपाईँहरू टिम है तिनैजना। सो
ए हो,
एउटै टिम।
यसले भन्ने त्यसले भन्ने भन्ने नै हुँदैन,
ए ल,
ओके
ए ल।
तपाईँहरू सबैजना टिम हो।
ओके।
ओके, सुरु गरौँ। घ्याम्पे पहाडको बिचमा खाडल के हो?
घ्याम्पे पहाडको बिचमा
खाडल।
अघि तल भएकोलाई सोध्नु पर्दो रहेछ के के छ आज भनेर।
के हो यो गाउँखाने?
कराई,
हजुर, कराई
घ्याम्पे
ए पहाड,
त पहाड कहाँ हो?
क्याम्प
घ्याम्पे पहाडको बिचमा खाडल।
पहाडको बिचमा
खाडल, सानो खाडल।
के हुन सक्छ?
सेफोक्सुण्डे ताल
घ्याम्पे
अलि उ हुन्छ कि अलिकति त्यस्तो नर्मल सिम्पल चाहिँ हुँदैन।
मुला हो?
मुला कसरी?
ए मुला भएन, त्यो त अलिक ठुलो भयो।
कस्तो घ्याम्पे पहाडको बिचमा
फेरि एकचोटि भन्नु न, घ्याम्पे पहाडको बिचमा
सानो खाडल।
घ्याम्पे पहाडको बिचमा सानो खाडल भन्यो भने
पहाड।
ओहो मैले त सकेन, पास।
रविले गर न।
रविबाट ठुलो आश छ, उहाँ पास भनिसक्नु, ठुलो आश छ रविजीले भन्नुभयो पास।
मैले पास भनिदिएँ।
हेर त तिमी पनि केही आयो?
घ्याम्पे पहाडको बिचमा
र ऋषि सरलाई छ रविमाथि आश, रवि भने भन्छन् पासै पास।
अलिकति केही हिन्ट, केही हिन्ट,
पासै पास।
केही हिन्ट दिनु न, केही हिन्ट, अलिकति हिन्ट,
अलिकति हिन्ट दिनु त ल।
हिन्ट दियो भने त म 2 मिनट।
अलिकति।
मानवकै बडीमै भयो, मानव बडीलाई नै लिएर त्यो भनिएको छ।
ए हो,
नाक,
घ्याम्पे पहाडको बिचमा,
घ्याम्पे पहाडको
नाक र
दुईटा भयो नि त, दुईटा खाडल भयो नाकमा
बिचमा
ए
घ्याम्पे पहाडको बिचमा सानो
खाडल।
खाडल, मुख हो, मुख
यो पहाडै त घ्याम्पे नै त भएन नि त, मतलब
घ्याम्पे पहाड, आँखा
आँखा नि दुईटा हुन्छ।
नाइटो हो क्या
हो
हो।
हो, नाइटो हुनसक्छ सायद।
हो हो
हो?
हो, यो एन्सरलाई लक गर।
हो
Yes sir, that is
अरे वाह,
त्यही भएर हरेस
answer.
अरे
नखाऊ, कहिले पनि कोसिस गरिराख क्या। म त तिमी पास भनेपछि त के हो के हो भइसक्यो सोध्छु।
ये क्या है यार? होइन म त गाउँ खाने भने म गाउँतिर पसेँ क्या।
म चाहिँ फर्स्टमा कराई त्यो
गाउँ खाने भनिसकेपछि म गाउँतिर मेरो सोच गइसक्यो क्या, गाउँमा के छ यार त्यस्तो भन्ने टाइपको भयो।
गाउँमा पुगिसक्नु उहाँ से फोक्सुन्डो पुगिसक्नु भएको थियो।
म त त्यो छ नि ताल माथि पुरै
ओ my God, फर्काएर ल्याउन गाह्रो पर्यो।
त्यो त नर्मल
फर्काएर उतै डुबेछु कि पहिला, त्यसपछि हिन्ट पाएपछि सोच्दै सोच्दै यिनीहरू माथितिर सोध्न थाल्यो, मैले तलबाट सोध्न थालेँ, ठ्याक्क बिचमा आएर भेट्यो।
ओके, सो अर्कोमा जाउँ। न त हुन्छ हाँगा न त हुन्छ पात, जति पटक काटे पनि पलाउने जात।
कपाल,
कपाल हो,
हो र?
न त हुन्छ हाँगा न हुन्छ
कपालै हो,
न त हुन्छ पात, जति पटक काटे पनि पलाउने जात।
पात, जति
नङ कपाल।
कपाल I think.
त्यही कपालधारी त्यस्तै नै हो कि।
हो, कस्तो एकैचोटिमा पर्फेक्ट हुनुभएको छ, अलि टाइम लिन पर्छ नि।
यो त सजिलो रहेछ रे।
त्यो सजिलो छ।
होइन, अब गाउँमा अब ह्युमन बडीमा आइसक्यो नि, गाउँमा नजानु पर्ने रहेछ
ह्युमन बडीमा आइसक्यो क्या अब म, त्यही भएर अब
गाउँमा चाहिँ
भन्ने आइसक्यो,
गाउँमा गाउँ खाने भन्ने बित्तिकै गाउँमा नजाउँ है,
नजानु।
यतै खोज्ने
यहीँ हामी वरपरै रहेछ गाउँ।
गाउँ नै होइन। सो नेक्स्टमा जाउँ। ओके, उड्छ चरा होइन, पुच्छर छ जनावर होइन, के हो?
चङ्गा,
हो,
उड्छ चरा होइन, पुच्छर छ, पुच्छर छ नि त होइन, चङ्गै
पुच्छर छ जनावर होइन।
चङ्गै हो I think.
चङ्गै
हो
सजिलो सँगै लाग्यो मलाई, ठ्याक्क भन्ने बित्तिकै हो जस्तो त
मैले पनि चङ्गै भने हो,
हो।
हो हो,
हो, लक गरिदिउँ, लक गरिदिउँ।
हो हो
लक गरिदिनु।
कस्तो ठ्याक ठ्याक एन्सर भन्नुभएको कि अघिदेखि ब्युटी विथ ब्रेन भन्ने अब नायिकाको ट्याग लाग्छ जस्तो
के हो के हो
अरे
छ।
मलाई गाउने कुरा कस्तो इन्ट्रेस्टिङ लाग्छ कि, अनि त्यो सुनिरहेको हुन्छु, अनि त्यही भएर।
ओ सिरियसली, ओ नाइस। रवि सरले नि मिलाउनु भएको थियो नि, तर सँगसँगै
के मिलाएँ मैले?
कपाल भनेको त
त्यो
सँगै भन्नुभएको थियो, मिलाएको थियो।
होइन चङ्गै हो, चङ्गै हो।
ओके, अर्को जाऊ, एकदम इजी छ यो पनि, तपाईँहरूलाई त आज सजिलो बनाइदिने हो।
ल ए ल,
धार्नी न बिसाउने दुई हातले उचाली, के हो?
धार्नी न बिसाउने दुई हातले उछाल्ने जातो,
कसरी? जाँतो
धार्नी
धार्नी, धार्नी मतलब
त धार्नी नै हुन्छ नि, कम त गरम हुन्छ त।
नै नै मैले क्वेसन नै बुझेन।
बिसाउने होइन भनेको छ होइन?
धार्नी न बिसाउने
के यो
ए बिसाउने,
मतलब धेरै वेट छैन तर दुईटा हातले उचाल्यो भन्ने भयो के।
यो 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 होला यो
त्यो पानी त्यो हुन्छ नि, त्यो यस्तो
मोबाइल यस्तै पनि हुन्छ नि त कहिलेकाहीँ त।
यो पनि हुन्छ होला सायद। मैले यसो गरिरहेको रहेछु।
के अरे कुवा, कुवा तान्ने वाला हो?
होइन त्यो त तान्न त गाह्रो हुन्छ नि त।
के कुरा तान्ने?
के फेरि एकचोटि क्वेसन रिपिट गर्नु।
धार्नी र बिसाउने दुई हातले उचाल।
धार्नी र बिसाउनेको मतलब त्यो चाहिँ
धार्नी न बिसाउने मतलब त्यो धार्नी जस्तो वेटी छैन, धार्नी
धार्ने भनेको त्यो जोख धेरै होइन हो।
ए
मतलब केजी भन्दा नि माथि भयो नि, त्यो वेटी छैन तर दुई
ए
ओइडी छैन।
हातले उचालिरहेछ कि। It means
ए
ए त्यो यस्तो हुन्छ नि, त्यो सागहरू बेचेर हुन्छ नि, लाइक त्यो के हुन्छ जस्तो लाग्छ, त्यो हो र?
ए यो माला, माला हो,
थोरै थोरै
ए होइन, त्यो त फेरि हेभी हुन्छ है।
माला होइन त?
माला त उचालिराख्नु पर्दैन नि, लाउने बेला मात्रै हो।
यस्तै लाउने,
दुई हातले त उचालेर हो नि त।
बट यो लाउने चिज नै हो तपाईँहरूलाई सहजको लागि। I think माला पनि हुन्छ, बट सबै माला पनि हुन्छ, माला
ए
किनभने दुई हातले उचालेर माला लगाउनु पर्यो
पनि हुन्छ।
कि त घडी
यसको विशेष चलिआएको चर्चित उत्तर चाहिँ जुन तपाईँले लगाइराख्नु भएको छ, ढाका टोपी अथवा
कि घडी?
टोपी,
टोपी,
ढाका टोपी। ए
ए
ए
विशेष चाहिँ
दुइटा
अरे वाह, यो ढाका टोपी होइन, हेर भर्खर।
टोपी हो। बट I think चर्चित एन्सर यो हो, बट माला पनि रङ भन्न मिलेन कि,
प्राय दुइटा माला पनि हो।
माला पनि रङ भन्न त मिलेन नि यार,
माला पनि हो।
ए
मलाई रङ भन्न मिलेन क्या।
अहिले मार्क्स पाउनु भयो।
रविजीलाई कहाँ रङ भन्ने
10मा मैले 5 पाएँ।
होइन, तिम्रो सबै जोडिरहेको, टेन्सन नगर न, सबै
जोडिरहेछ। अर्कोमा जाउँ।
हामी एउटै ग्रुप हो कि सबैजना।
ओके, सेतो मान्द्रो कालो बिस्कुन, मुखबाट तान्दा नाकबाट निस्किन्, के हो?
अनि हामीले पायौँ सिकान ए के
हजुर,
सेतो।
सेतो मान्द्रो कालो बिस्कुन, मुखबाट तान्दा नाकबाट निस्किन्।
ए
चुरोट तानेको
फेरि एकचोटि रिपिट गरौँ त।
सेतो मान्द्रो कालो बिस्कुन मुखबाट तान्दा नाकबाट निस्किनु। अस्विनीजीले एन्सर गरिसक्नु, तपाईँहरू एन्सर गर्नु होला।
त्यही हो, त्यही हो।
चुरोट हो,
चुरोट नै हो,
कस्तो सजिलो भएछ क्या बिचमा राखेर।
बिडी चुरोट।
बिडी भयो,
उहाँलाई
बिडी चुरोट जे पनि मिल्छ।
बिडी चुरोट कस्तो टिपिकल होइन, सही हो,
त्यो पाइप हो हो।
बिडी चुरोट।
बिडी चुरोट। ओके, अर्कोमा जाउँ कि यसैलाई लास्ट गरौँ, के भन्नुहुन्छ?
अरे
जाम जाम जाम, कस्तो सुन्न मजा आइरहेछ।
जाम। सानो सानो थालमाथि गजबको छ ताल, त्यसमाथि पौडी खेल्ने साह्रै मिठो माल। के हो?
सानो सानो
थालमाथि गजबको छ ताल, त्यसमाथि पौडी खेल्ने साह्रै मिठो माल।
सेलरोटी
हो।
सानो माथि
सानो सानो थालमाथि
थाल भनेपछि के भयो?
ताल त्यो भन्न पाइयो, गजबको छ ताल, त्यसपछिको के अरे लास्ट
थालमा जे पनि भाँडा हुन सक्यो।
त्यही होला उसले भनेको जस्तो लाग्यो मलाई चाहिँ। सेलरोटी,
हो
सेलरोटी हो,
रेलरोटी अथवा पकाएको केही रोटीहरू।
त्यस्तै के समथिङ
हो, सिज राइट।
रोटी सेलरोटीहरू।
के अब के भन्ने, कस्तो कस्तो एक्सपर्ट यार, यतिको खतरा हिरोइन त मैले यो सेटमा लिएकै थिइनँ अहिले।
यो आज गाउँखाने कता हेरेर आयो क्या तिमीले? उसले पढेर आएछ पुरा के
किन
होइन, यो त नर्मली त्यो गाउँ अनि कता भनेपछि त्यस्तो त्यस्तो केही गरेको छैन
पुरै स्टडी गरेर कतै खै तिमीले केही लेखेर त ल्याएन हातमा?
यी
स्टडी।
त्यही पनि टक्क आउँछ, टक्क आउँछ है।
हातमा खै देखाउँछ नि। होइन, अघि दुईटी बसिरहेको बेलामा सल्लाह भयो कि भनेर क्या।
ए
होइन है, होइन नि।
छैन बिचरा, छैन रहेछ।
ओके, लास्ट है। अब चाहिँ कुन मासको दाल हुँदैन?
ए यो त मैले कता सुनेको है। कुन मासको दाल हुँदैन भनेपछि
दाल हुँदैन,
मलमास के हो यस्तै यस्तै समथिङ।
यस्तै के हो, मलमास हो।
मलमास भनेको के हो फेरि थाहा छैन मैले यतिको।
मलमास भनेको एउटा ए मलमास भनेको त एउटा के पो लाग्यो भने कर्फ्यू टाइपको।
कुन मासको के हुँदैन दाल,
दाल हुँदैन,
दाल भटमासको
भटमासको त
भटमासको दाल
भइहाल्छ।
दाल हुन्छ, दाल हुन्छ र भटमासको त्यो त
दालै हुन्छ नि,
हुन्छ, तपाईँले खानु भएन खानुहोस् ल।
भुटेर खान्छन्। भटमासको भुटेर खाने होइन, भटमास त दाल पनि हुन्छ है।
दाल पनि बनाउँछन्।
के पो मास हो क्या?
अँ त्यसै त्यसै केही चाहिँ मास।
कला मलमास होइन, मलमास अनि अर्को कुन मास होला हौ?
लासलाई कहाँ तपाईँ लासलाई मास बनाइदिने कला।
कुन मासको दाल हुँदैन भन्यो भने मासको दाल त हुन्छ, त्यही मलमासकै होला।
बनमास
मलमास त मिल्छ है, त्यो मलमास
तर मलमास भनेको के हो मैले बुझेन।
कर्फ्यू ऊ हो कि त्यो जस्तै
बार्नुपर्छ कि यो कुनै
यो आज बार्ने कुरा हो भन्ने जस्तो
ए मलमास त्यही नै होला सायद।
महिनामा मलमास पर्छ त्यो बेला।
I think यो पनि हुन सक्ला, बट बदमास भन्दा
आन्सर फरक छ।
ए
ए
अझ राम्रो,
बदमास
ए
बदमास भन्दा अझ राम्रो हो। सो अब हामी सेकेन्ड गेमतर्फ लाग्नेछौँ।
ए गेमै गेम छ? अरे वाह,
नखेल्ने हामी, कति
होइन
खेलौँ न।
गफ गर्ने भनेर नि होइन, कति गफ मात्र गर्ने भन्ने कुरा हो।
के के छ भनेर त्यही त नि।
सो अस्विनीजीलाई चाहिँ हामी फुर्सद दिन्छौँ। तपाईँहरू दुवैजनालाई यति राम्री मान्छेको पिक्चर बनाउनु पर्यो, हेर्दै कसले राम्रो बनाउनुहुन्छ
त्यसो भए अरे के
अरे वाह,
रवि सरलाई। एन्ड if राम्रै मान्छेको यो बनोट बनाउन केही बिग्रियो भने डस्टरको पनि काम छ।
म त सबभन्दा लोदर हो फेरि होइन, म त झन् यो पेन्टिङमा त एकदम नराम्रो मान्छे पो हो त हौ।
दुवैजनाले दुईटा लुक्स आउँछ नि त, यताबाट ऋषि सरले हेर्नुहुन्छ, यताको लुक्स ऋषि सरले, उताको लुक्स रवि सरले।
केही छैन, म माइन्ड गर्दिनँ, जस्तो बनाउनु भयो नि हुन्छ,
वाह, दुईतिरको ठ्याक्क अघि पेन्टिङ पनि देखिरहेको थियो उहाँको स्टोरीमा।
हो
के गरौँ त हो,
त्यस्तै बनाउनु भयो नि हुन्छ।
यो त के
फेरि उहाँले नेक्स्ट अबको थर्ड स्टोरी हुन्छ नि त, यो फेरि एउटा स्टोरी अलरेडी गएको छ होइन।
वाइ म त के भने
त्यस्तो लाग्छ र मेरो
भगवान्
उत्पात होला जस्तो छ है।
सिधा के परे।
एकछिन नहेर्नु न त रवि सर, यसमा मिठास भरौ न, गीत गाउँदै भनौँ न।
ओके ल हेर्दिनँ।
यो है
अँ
न न न न जाओस् न।
जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला। भगवान यार, ये क्या बना दिया यार मैंने यार। ए म एकदम लोधर छु, त्यही भएर मलाई यो एकदम मन नपर्ने विधा मेरो लागि। कसैले आर्ट पर ये क्या हो गया, रिभिल हो गया भाइ।
फेस मात्र बनाए नि हुन्छ।
ए भगवान।
सारी पनि बनाउन पाएँ है।
माया प्रेम सँगै साटौँला। चलचित्र द्रौपदीबाट यो गीत तपाईँहरूले सुन्नुहोला, युट्युबमा आइसकेको छ।
यतिकै चाहिँ हुन द्रौपदीको केही डायलगहरू तपाईँ पनि
अनि
टिकटक प्रतियोगिता भइराखेको छ, टिकटक बनाउनु
भन्दै गर्नु,
टिकटक
होला
डाइलग
प्रतियोगिता पनि भइराखेको छ।
होइन।
म त जान्नै यति धेरै भाइ भए घरमा,
क्या भन्दैछ हौ द्रौपदी यसो?
म त जान्नै यति धेरै भाइ भए घरमा।
गाह्रो छ।
नगइकन हुने हो त उटी।
भाउजू म छँदैछु नि, भाउजू म छँदैछु नि अरे क्या अचम्म चाहिँ देवर भयो अरे।
म त जाने नै जाने नै।
रियलमा चाहिँ के छ मन? धेरै भाइ भएको घरमा जान मन छ कि
अरे यार के पो भइगयो खै त्यो दिन
त्योसम्म अहिले सोच्न चाहिँ भएको छैन।
छैन? एउटै भाइ भएकोमा जान मन छ कि?
हेरे के रियलमा
उहाँलाई सोधिरहेको छु, तपाईँहरूले बनाउनु न।
के साँच्चीकै द्रौपदी नै हुन आँटेको कि तिमी रियलमा पनि?
रियलमा त्यस्तो भन्ने चाहिँ छैन, लाइक अब कस्तो पार्टनर पर्छ त्यसमै डिपेन्ड हुन्छ।
त्यसमा डिपेन्ड हुन्छ। सो टिकटक कम्पिटिसन पनि भन्दै हुनुहुन्थ्यो, तपाईँले जानकारी गराउनु त दुवैजनाले बनाउँदै हुनुहुन्छ।
पार्टनर एकदमै सपोर्ट।
तपाईँ टिकटक यो कन्टेस्ट बारेमा भनिदिनु न त अडियन्सलाई।
टिकटकको लागि
के के भइरहेछ टिकटकको लागि हामीले
हाम्रो गीतको लागि।
चाहिँ हाम्रो गीतको अहिले एउटा कम्पिटिसन जस्तै छ भनौँ न। हजुरहरूले चाहिँ यो हाम्रो यो द्रौपदी मुभीको गीत चाहिँ रिलिज भइसकेको छ कर्णाली कटौला हाइलाइट्स नेपाली युट्युब च्यानलमा। अनि तपाईँहरूले चाहिँ यसको साउन्ड युज गरेर जति सक्नुहुन्छ, जति जस्तो राम्रो कन्टेन्टमा बनाउनुहुन्छ भने चाहिँ राम्रो टप 5 भित्र चाहिँ आरबी मुभिजबाट नेक्स्ट मुभी जुन आउनेवाला छ त्यसमा चाहिँ तपाईँहरूले चान्स पाउनुहुनेछ। अनि प्लस अनि 100 जना होइन, 100 जनाहरूले चाहिँ अब फ्रीमा यो मुभी चाहिँ तपाईँहरूले इन्जोय गर्न पाउनुहुन्छ हामीहरूसँग।
सँगै त्यहाँ प्राइस पनि राखेको छौँ। अहिले चाहिँ यसो मैले पछि सोचेर फर्स्ट हुनेलाई 15,000 होइन, अनि त्यो पनि
तपाईँ बनाउनुहोस् न।
हामी सबैजनाले टिकटक बनाएर छौँ, तपाईँहरूले पनि बनाएर साथ दिनु होला।
छुट्ला भनेर 15,000, 10,000, 5,000 त्यो प्राइस पनि छ छुट्टै के त्यसमा।
ए यो चाहिँ डिटेलली अलि अस्ति उहाँहरूले बनाउनु भयो, म चाहिँ थिएन, सो त्यही भएर डिटेलली चाहिँ
डेप्थमा जाँदा उहाँ चाहिँ व्यस्तका व्यस्त हुनुहुन्छ फेरि हिजो आज अलिकति होइन। अब के देखाउने बेला भयो, देखाउने बेला भयो।
हो हो,
हुन्छ, दुईजनाकै रेडी भयो?
मैले त टाउको मात्र बनाउने त हो नि होइन कि के हो?
होइन, अब तपाईँहरूलाई कति कति सजिलो हुन्छ, कति सहज
ल
खै रवि
हुन्छ।
मैले त टाउको मात्र बनाएँ है।
त्यो बवाल यार, रविको यार है,
है
मेटेर होला।
रवि त बवाल आयो जस्तो लाग्यो मलाई।
वान साइड भएर यस्तो भएको है यो फेरि।
यो वान साइड चाहिँ के वान साइड
वान साइड हो त्यो।
यो वान साइड
ल द्रौपदीलाई देखाउनु न त सुरुमा कस्तोमा।
अरे अरे ये क्या है भाइ, अरे यार, अरे वाह, अरे मैले त यार खुट्टा त केही बनाएन त
के त
मेरो हात हेर्नु न त्यहाँ,
यार।
अनि साडी चाहिँ कहाँ हो?
सरी,
हजुर
गइदिनु।
होइन, उसले साडी लगाएको छैन अहिले चाहिँ, प्यान्ट टी सर्ट छ के,
प्यान्ट टी सर्ट होला,
कस्तो छ रविजी, के भन्नुहुन्छ?
यो चित्र त एकदम राम्रो लाग्यो मलाई।
टिका पनि बनाइदिनु भएछ क्या।
ए ओहो, टिका मैले मिस्टेक गरेको छु।
हो, अनि तपाईँले त
छोटो छोटो टक्क होइन।
मैले चाहिँ द्रौपदीको बनायो,
घाँटी बनाउन नि लोभ गर्नुभयो त, किन?
योभन्दा तल म जान सकेन क्या।
उहाँले त साडी नै हटाइदिनु भएछ, किन यस्तो?
साडी हटाइदिने मैले त्यो प्यान्ट होइन, यसो सोचेँ प्यान्ट लगाइदिउँ कि साडी, ठिकै छ प्यान्टै होस् भनेर
साडीमा नारी राम्रा देखिँदैनन् हो। अहिलेको पिक्चर बनाउनु पर्थ्यो नि त।
अहिलेको है। अहिले साडी चाहिँ अब त्यसमा
मैले चाहिँ द्रौपदीको चित्र बनाएँ है।
साडीमा नारी राम्रो देखिँदैनन् भन्ने म्यासेज गयो नि त।
राम्रो, यस्तो राम्रो देखिया छ होइन। यो चाहिँ विथआउट साडीको भयो, मैले रविले साडीको बनाउँदैछन् कि जस्तो लागेर मैले चाहिँ प्यान्ट।
होइन, म साडी बनाउँदै थिएँ क्या, टाइम अफ भइहाल्यो।
सो कस्तो लाग्यो तपाईँलाई?
के भनौँ अब, राम्रै लाग्यो अलिकति चाहिँ, म चाहिँ त्यस्तो छुइनँ जस्तो लाग्यो। कपाल
सबैलाई त्यस्तै लाग्छ नि।
ओके, कुन पिक्चर मन पर्यो?
कपाल
ए ल यार,
कसले जित्नुभयो?
कुन पिक्चर भनौँ, मलाई चाहिँ यो यसमा चाहिँ नाक चाहिँ मन परेन, यसमा चाहिँ त्यो फेसको त्यो बनावट चाहिँ अलिकति मन पर्यो।
एउटा छान्न पर्यो कि दुइटामा।
दाइके राम्रो चाहिँ फुल बनाइदिनु भएको छ नि
यो राम्रो।
ओके, भनेपछि तपाईँले हार्नुभयो।
त।
सो अब तपाईँलाई दुइटा मध्ये उहाँको मन पर्यो नि त।
म पनि त्यहीँ एग्री भएँ।
सो तपाईँले पनि, मैले अर्को व्हाइट बोर्ड ल्याउन बिर्सेछु, यसैमा उहाँको पिक्चर। अब तपाईँको पालो। मैले चाहिँ तपाईँलाई किन धेरै दुःख दिने भनेर जसले जित्नुभयो उहाँको पिक्चर बनाइदिनुहोस्।
ए ल भनेपछि अब मेरो
सो यो कस्तो लाग्यो?
अरे वाह, त्यही भएर झन् म हारेँ यार, ठिक लाग्यो।
ऋषि सर एउटा राम्रो लेखक, राम्रो डिरेक्टर, राम्रो एक्टर मात्र नभएर राम्रो चित्रकार पनि हुनुहुँदो रहेछ।
ए सरी
अब
उहाँको लागि,
त्यतिसम्म चाहिँ अब यो बनाम कि भन्ने भएर मात्रै
म त चित्रकार होइन, प्लिज मलाई आउँदैन।
रविजी एउटा राम्रो गायकबाट राम्रो नायकमा आउँदै हुनुहुन्छ, राम्रो चित्रकार पनि हुनु सक्नुहुन्थ्यो। अब के त हाम्रो अडियन्सलाई मन पर्यो कि आफ्नो आफ्नो नजर हुन्छ।
त्यो पनि हुनसक्छ है फेरि हो।
अरे नमन गराइदिनुहोस् यार त्यस्तो चिज यार।
तर मैले इरेज गरिसकेँ।
कसैलाई रविले बनाएको मन परेको छ भने पनि त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ
प्लिज
स्टार्ट गरौँ।
होइन।
गर्नुहोस्, तपाईँ गर्नुहोस् न।
गर न गर न प्लिज।
तपाईँहरूको केही डाइलगहरू छ भने मुभीलाई पब्लिसिटी हान्दै गरौँ त्यति बेलासम्म।
कुल्या आइज नुहाइकन जाऊँ।
ओहो, यो त मलाई यादै छैन यार।
त्यो पो घरमा नुहाइसक्नुहुन्छ।
मैले सोचिरहेको थिएँ किन त्यो कर्णालीवाला टोन आएन भनेको, तपाईँलाई यादै छैन भनेर रियलमा बोल्दा। ल ल याद गर्नु।
कुल्या आइज नुहाइकन जाऊँ आज।
म त नै नहुने के पो यस्तै थियो क्या मेरो, म बिर्सिहालेँ कि, तर राम्रो थियो त्यहाँनिरको डायलग।
तेरो
पानी त
अहिले बनाइदिनु न ठाउँको ठाउँ।
पो घरमा सुहाइनी छैन जान्छस् नुहाउँछस् होइन?
हो हो, तेरो पो घरमा सुहाइनी छ र नुहाएर जान्छस्, मेरो त को छ र नुहाउनको लागि, आफू त बल्ल पैसा कमाइकन आएको छु, अब बिहा गर्ने हो पल्ला गाउँ कि देउकलीसँग।
नुहाउनलाई स्वास्नी चाहिन्छ हो।
हे भगवान्, अब
कहिले पनि ननुहाउने क्यारेक्टरहरू हो क्या।
ए हो।
मैले चाहिँ कति समयमा नुहाएँ हमला, ऊ त्यही पनि नुहाउँदैन क्या उसले चाहिँ।
बिस्तारै बिस्तारै सबै यहाँ रिभिल
म चाहिँ
होइन होइन, नुहाउने कुरा मात्रै छ, त्यो के हो त छैन नि त।
भइरहेछ है।
मेरो
नुहाउँदैन
भनेपछि द्रौपदीले नुहाउनलाई स्वास्नी चाहिन्छ भन्ने एउटा सन्देश दिएको हो।
क्यारेक्टर फरक छ मेरो। हो, नुहाइ धुवाइ चिटिक्क परेर बस्नुपर्छ भन्ने सन्देश पनि छ है।
होइन। सरसफाइ गर्नुपर्छ, त्यो कुनै चिज होला नि, जस्तो श्रीमती
हो, सरसफाइ पनि हुनुपर्छ। सबैभन्दा फोहोरी मै छु त्यहाँ,
बाहिर बाहिर मात्रै नुहाउँछु होइन म त।
म त बाहिर बाहिर मात्र नुहाउँछु भनेर निस्किन्थेँ। कस्तो नुहायो होला त बाहिर बाहिर, अरे भगवान्।
भनेपछि तपाईँले त्यस्तो दुःख पाउनु भएन हिउँ पग्लेको पानीबाट होइन?
म चाहिँ नुहाएन,
त्यहाँ चाहिँ बच्यो ऊ चाहिँ, त्यहाँ चाहिँ बच्यो
Thank God.
म चाहिँ त्यहाँ मैले चाहिँ नुहाउने अवसर पाएन।
रवि।
अवसर भनौँ त्यसलाई पनि होइन, अहिले सम्झिँदा अवसर भयो नि त, त्यतिखेर त एकदम डर थियो भने अहिले त अवसर भयो, त्यही भएर त्यतिखेर चाहिँ मैले नुहाउने अवसर पाएन। अब नेक्स्ट मुभीमा चाहिँ नुहाउनु पर्ला।
So सुटिङको फन्नी पार्ट चाहिँ के छ?
नुहाउने नै सिन राख्नु पर्ला जस्तो।
धेरै छ नि फनी पार्ट त हाम्रो,
त्यहाँ त म्याक्सिमम् चिजहरू छ, त्यसमा कुन कुन जोड्ने भन्ने छ होइन। अब हाम्रो एउटा पैसहरू नाच भएको थियो, त्यहाँ पनि एकदम रमाइलो भएको थियो।
त्यो पनि राम्रो छ।
200 जना जति त्यहाँ गाउँलेहरू आइदिनु भयो कि।
सबैभन्दा फन्नी पार्ट त मैले धेरै टेक खाएको छु।
उसले कति 26 कि 28 छ
तर पहिलो जस्तै शुभ मुहुर्त भयो सिनेमाको, अब ल रवि रेडी हो है,
फर्स्ट सर्ट
गायक रबि ओडले नायक बन्दा खाए सबैभन्दा धेरै टेक भन्ने नि।
होइन यस्तो हो क्या, त्यहाँ पाँचजना क्यारेक्टर छ होइन, क्यारम खेलिरहेको सिन छ, चार पाँचजना क्यारेक्टर छ। अब त्यो पनि मेरोमा गन्यो क्या, अरूले खाएको पनि, त्यही भएर त्यति पुगेको हो। तर मेरो पर्सनल गर्ने हो भने मेरो धेरै भए 7 8 8 9 वटा टेक होला,
अनि 26 टेक चाहिँ कसको पुग्यो?
टोटल गरेर उही त्यही सर्टमा चाहिँ कहिले के बिग्रिन्छ,
त्यही एउटै सर्टमा क्या। अब कहिले मेरै बिग्रिने, तर कहिले चाहिँ अब यतापट्टिको क्यारेक्टरले बिगारिदिने भयो, कहिले यतापट्टि, कहिले गिम्बल चलाउँदा क्यामेरा मिलेन, कहिले केही गर्दाखेरि चाहिँ मेरोमा चाहिँ त्यति टेक भयो क्या।
कहिले गिम्बल चलाउँदा बिग्रिरहेछ, कहिले
त्यसपछि मैले भने हेर्नुहोस् नेक्स्ट टाइम वान टेक हान्नुपर्छ भने अनि मन त्यसपछि मेरो टेक भएन।
त्यही भएर हो तपाईँले अर्को पनि फिल्म बनाउनु भन्ने भएको।
हो त्यही भएर अब चाहिँ टेक हुँदैन भनेर
अर्कोमा चाहिँ म टेक खाँदिनँ भनेर मलाई फकाइरहेछन् अहिले चाहिँ रविले।
जोस्
त्यो जे भयो भयो होइन, अब म टेक खानेवाला छैन भन्ने।
तर अर्कोमा त खाँदैनन् होला। यसको पछि फेरि सेकेन्ड सर्ट अर्को सिनदेखि त फेरि अलि सजिलो अलि है।
छैन, त्यसपछि त मैले टेकै खाएन नि, त्यसपछि मेरो टेक
अनि त्यो हामीले चाहिँ जुन पैसेहरूको नाच अघि मैले भन्दै थिएँ, त्यहाँ चाहिँ 200 जना जति आउनु भएको थियो। त्यो नाचमा चाहिँ त्यहाँ चाहिँ खास कस्तो हुन्छ, केटाकेटी पनि त्यही बेला भेट हुने, माया प्रेमको हुन्छ नि
हो। त्यो सिन पनि बडा गजब छ।
सो माया प्रेम भन्दा त्यो रबि ओड सरलाई सोधौँ होइन, लाइक द्रौपदीको त 5जना पछि लागेको हुन्छ, 5जना हुन्छ नि त, त्यस्तै गरी तपाईँले मन पराएको कोही केटी अनि त्यसको पछाडिको 5-6 जना केटा लागेको अनि तपाईँ पनि त्यसैको पछाडि लागेको, त्यो खालको मेमोरी छ?
त्यहाँ।
नै त्यस्तो चाहिँ छैन हो।
सब केटी त्यही केटीको पछाडि छ, सब केटा, इभन तपाईँ पनि त्यही।
रियल लाइफमा कि सिनेमामा?
अनि रियलमा सोधिरहेको छु, त्यसरी नै 5-6 जना केटा अलरेडी छन् लाइनमा, तपाईँ अझै थपिएर त्यो 5-6 जनालाई हटाएर मेरो बनाउँछु भन्न खोजेको।
सिनेमामा ए ए छ 7 नै त्यस्तो त छैन मेरो त,
त्यो गीतमा बरु होइन, मेरो सुन्नु न, त्यो गीतमा चाहिँ बरु
तपाईँको छ कि छैन?
रियलमा छैन मेरो त्यस्तो। हे भगवान्,
गीतमा चाहिँ सुन्नु न, त्यहाँ चाहिँ साँच्चीको केटाकेटीहरू पनि रहेछ क्या, फेरि चलिरहेका केटाकेटीहरू पनि होइन।
गीत होइन, रियलमा जाऊँ न एकछिन।
अनि हाम्रो त सिनेमा एक्टिभिटिज तिनीहरू त
मेरो चाहिँ भन्यो,
अरे वाह,
पुरा
Oh my goodness, what a picture!
वा तिमीले त पारा हरेक ठाउँमा
तर यति यति राम्रो चाहिँ हुनु नै त
अरे
यति राम्रो बनाइदिएछ,
सरको कपाल चाहिँ
पारा ल्याए
Oh my
ठ्याक्कै पारा ल्यायो क्या फेरि।
है।
goodness, अनि कति ट्यालेन्ट भएको हिरोइनलाई लिएर आउनु भएको,
तँ त
कस्तो क्युट देखेको त्यो चाहिँ।
फटाफट गाउँ खाने कथा पनि मिलाइरहेछ केटीले, पिक्चर
सबमा पर्फेक्ट।
तर उहाँ चाहिँ एकदम सानो बच्चा जस्तो भयो क्या।
पनि होइन।
अलि ऊ भयो
म क्युटवाला यस्तै छु म,
सो यो पिक्चरलाई लिएर डिस्क्राइब गरिदिनु न तपाईँले नै समाएर उहाँलाई देखाउँदै, यो यो हो, यो यो हो ऋषि सरको लाइक हुन्छ नि,
कसरी डिस्क्राइब। यो चाहिँ उहाँको हेयरस्टाइल हो, जहिले पनि यस्तै हुन्छ। अनि उहाँको कोट चाहिँ, अनि उहाँको कोट यसरी नै देखिन्छ नि त, सो भित्रको स्वेटर पनि यो भयो।
कहिलेकाहीँ चेन्ज हुन्छ अब अर्कोचोटिको।
अनि नाक चाहिँ अलिक ठुलो थियो तर यसमा चाहिँ अलिक सानो बनाइदिएछ, त्यति हो।
तर कस्तो होइन, हो कि हो कि जस्तो
पेन्सिलले
राम्रो भयो,
के
चाहिँ अलिक राम्रो हुन्थ्यो नि त, अनि सो मार्करले।
कस्तो ब्रिलियन्ट के, लाइक
मलाई साँच्ची राम्रो लाग्यो भने यो
Thank you, धेरै तारिफ नगर्नु।
जे हेऱ्यो
त त्यहाँ देखाइदिनु पनि पर्यो के अडियन्सलाई।
ताली त बजाउनु पर्छ।
यो नायिकाले यस्तो राम्रो बनाइदिनु भयो, उहाँलाई के अफर दिने सम्भावना छ।
सरी,
मैले यो देखेर साँच्चै
अँ यार, लाइक कति
चित्र
भने
धेरै ट्यालेन्ट के, कति
प्रतियोगितामा जानु पर्यो।
अब टिकटक पछि एउटा चित्र प्रतियोगितातिर पनि जानु।
नै म बनाउँछु नि स्केच मान्छेको सेम टु सेम।
अरे भाइ मेरो पनि बनाइदिनु न अब।
अँ रहेछ यार, नाइस। तपाईँले स्टोरीमा हालेको आफैले बनाएको पिक्चर हो?
तर यो नै त्यो होइन, त्यो त अरूहरूले बनाइदिनु भएको।
आफै बनाएर बिग फ्यान भनेको त होइन नि कहीँ।
सो अब हामी अन्तिम छ हाम्रो गेम
पार्ट्स है
हजुर।
विस्पर च्यालेन्ज। तपाईँले हेडफोन लगाउनुहोस्, म दुईजना हिरोहरूलाई यो चिट दिन्छु।
ए अच्छा,
रवि सरलाई नै सेयर गर्नु एक एकवटा चिट। सो यो चिटबाट चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई म म्युजिक बजाइदिएको हुन्छु, बोलेर हुन्छ, हाउभाउले हुन्छ, साह्रो कराएर हुन्छ, लिपसिङले हुन्छ, के हुन्छ त्यो बुझाउनुपर्छ नि, उहाँहरूले के भन्दै हुनुहुन्छ त्यो तपाईँले रिपिट गर्नुपर्छ। ओके, सो हामी तयार छौँ है। कसले सुरुमा बुझाउनुहुन्छ?
मम्मी
ले तपाईँ बुझाउनु।
रविले बुझाउँछौ? म सुनिरहेछौ?
के
ल, यो पहिला त भन्नु पर्यो होइन।
भन्नु गर्नु कसरी हुन्छ उहाँलाई बुझाउनु पर्यो।
जसले किन्यो उसले खानै पाएन, जसले किन्यो त्यसले खानै पाएन,
जसले नै लियो त्यसले खान पाएन।
किन भन्नु न।
अरे भाइ
जसले किन्यो किन्यो,
अरे काण्डमै भन्न लाग्ने
दियो,
जसले किन्यो,
जसले दियो, जसले लियो, किन्यो किन्यो, ए जसले किन्यो,
जसले किन्यो, जसले उसले खान पाएन।
जसले किन्यो त्यसले खान पाएन।
गुरु यो त गरे गरे केटीले।
ओके ओके, र रवि सरले अर्को चिट तपाईँ निकाल्दै गर्नुहोस्,
मेरो बदला लिन बाँकी छ, बदला लिन बाँकी छ, होइन बदला,
पैसा, फाइट,
बदला लिन बाँकी छ, बुझेन? बदला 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 हुन्छ नि त एकदम।
मैले यस्तो रे, बक्सिङ, फाइट, कुट्नु,
यो त बक्सिङ भइगयो अरे बाबा। बदला ब ब
बदला
प ब
ब ब बुवा बुवा
म
ब द ला बदला
ला
ब बज
द दला
बडा,
ला बदला लिन बाँकी छ। भएन त्यही भएर
अरू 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 कुनै स्टाइल,
ट्राई गर्नु न एकछिन।
बदला लिन बाँकी छ। सर प्लिज तपाईँ
यही
बदला, मैले देखिहालेँ,
लिन ए देखिहाल्यो। बदला लिन
बदला लियो,
लिन
लिन लिन लिन बाँकी छ, बाँकी छ क्या।
बदला लिए, बदला लिए मात्र,
बदला लिन लिन बदला लिन
गाह्रो रहेछ।
बदला लियो,
न न बदला लिन बदला लिन बाँकी छ,
बदला लिए पनि
बाँकी छ।
बाँकी, बदला लिन बाँकी छ। ओके,
ल तपाईँ
फेरि यो बालबच्चा जन्माउन कसलाई रहर हुन्न?
एक्सन एक्सन।
बालबच्चा जन्माउन, बालबच्चा
12 वर्ष बाल बच्चा जन्माउ,
हेर्नु न उहाँ।
जन्माउन
बाल बच्चा जन्माउन
अरे बाबा नै म
कसलाई रहर हुन्न?
कसलाई रहर हुन्छ?
हुन्न।
बाल बच्चा जन्माउन कसलाई रहर हुन्न?
है ल।
ओके, अब त्यो हेडफोन उहाँलाई दिनुहोस्, तपाईँको सक्यो।
ओहो,
ओ कस्तो साउन्डै नसुनिने।
के चिट निकाल्दै गरे हुन्छ। ल ल रविजी बुझाउनुहोस्।
आमा, यो त यस्तो गर्ने जस्तो रहेछ पुरा।
बाँदरको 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 बाँदर
के एक्सन, सरी।
बहादुर, बाघ, पहलमान, हनुमान,
त्यसै हिरो बनाउनु भयो अरे नि त।
बाँदर
त्यसै मैले नि भन्नु मिल्यो मिल्दैन होला।
बाँदरको
हनुमानको
बुझाउनु न, बुझाउनु बुझाउनुहुन्छ नि भाइ।
बाँदर के बाँदर,
पुच्छर पुच्छर
पुच्छर
लौरन हतियार
लौरन हतियार, बाँदरको पुच्छर लौरन हतियार।
बाँदरको
आफै यस्तो रे।
ल
ल अर्को नि हेर्दै गर्दा हुन्छ।
तिमी तिमी तिमी
तिमीले
तिमी मी तिमी ती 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 राइट छ अगाडिको ती भन्नु न भन्नु न, तिमी तिमी तिमी
तिमीले
अर्को हेर्दै गर्नु।
तिमी मी अगाडिको राइट छ। तिमी,
त्यहाँ नराख्नु।
तिमीले कि तिमीले?
तिमी मात्र, मी मात्र,
नेपाली
तिमीले
तिमी मी अब नसुन्नु न, साउन्ड सुन्दैन। तिमी, तिमी,
अरू केही तिमीले,
तिमी बिना।
तिमीले मलाई,
ओ सेट कसरी देखाउने होला?
तिमीले मलाई,
अधुरोमा।
माया
तिमीले
तिमी, म, तिमी, म होइन, तिमी मात्र, तिमी हो राइट।
म तिमीलाई, तिमी,
तिमी बिना हो, तिमी बिना अधुरो, अधुरो, अधुरो म, तिमी बिना अधुरो म,
तिमी बिना अरूको, अरूको, तिमी बिना अरूको म
अधुरो, अधुरो, अधुरो,
हुन्न,
कसरी देखाउने अधुरो, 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 रो रो,
अरूको, अरूको,
अधुरो,
धु धु धुरुरुरु
अरू कोही,
अ अ अ भन्नु, धु धु, अधु धु धु,
रो धुरुरु
तिमी बिना रुनु,
अ फर्स्टमा अ होइन,
तिमी बिना अरू रुनु,
अधु धु रु धुरु,
धु धुरी खामो, धुरी खामो, त्यो पनि बुझेन। धु सबभन्दा बेस्ट त्यही त थियो होइन।
तिमी बिना अरू
अ अ चाहिँ राइट छ होइन, अ राइट छ। धु धुनु धु धु राइट, अधुरो म,
अधुरो, तिमी बिना अधुरो म।
फाइनली
ओके ल रवि सर बुझाउनु अर्को।
रविलाई, रविलाई, रविलाई दिउँ अझै।
नै तपाईँलाई अझै छ एउटा।
यो चाहिँ भएको है।
ल
कर्णाली, कर्णाली जान्न,
कर्णाली, कर्णाली
जान्न, कर्णाली जान्न,
काट्ने,
जान्न,
कर्णाली काट्ने,
जान्न,
कर्णाली नकाट्ने,
होइन जान्न,
के हो?
कर्णाली जान्न,
कर्णाली तरेर जान्न,
जान
जान्न मात्र, तरेर नै,
कर्णाली काटेर जान्न,
कर्णाली जान्न, दुईटा मात्रै बस, डन।
कर्णाली जान्न। ल ल ल भला पछि धन्न गरियो भन्छु कि कति गाह्रो भने पुरा म्युजिक आउँदो रहेछ, ढाङ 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 यो आउँदो रहेछ होइन।
ल अब रविजीलाई माइक ह्यान्डओभर गर्नु। ल अब
अँ त्यो के साउन्डै सुनिँदैन।
म त कान यस्तो गर्छु कि अझ आउँछ कि भन्छु।
अरे राम्रोसँग भन है मलाई।
ए ओके ल। माया प्रेम प्रेम, अँ माया प्रेम, सुन्नु न पहिला।
माया प्रेम सँगै काटौँला, ए
माया प्रेम ओके। साटौँला, साट नो, साटौँला, साटौँला, साट अँ
माया प्रेम तरौला, साटौला, माया प्रेम साटौला, यो त हाम्रै गीतको भयो।
अनि प्रमोसन गर्न परेन त?
अनि अर्को है त, गर्लफ्रेन्ड चोर हो तिमी, गर्लफ्रेन्ड,
द्रौपदी
गर्लफ्रेन्ड, girlfriend, girlfriend, girlfriend,
माया girlfriend
चोर हो तिमी, चोर, चोर
को हो तिमी, गर्लफ्रेन्ड चोर,
हो तिमी,
गर्लफ्रेन्ड चोर हौ तिमी। अरे अरे भगवान,
हो हो
हो गर्लफ्रेन्ड चोर।
होइन
कस्तो राम्रो बनाएको यो, गर्लफ्रेन्ड चोर हो तिमी रे कि।
ल तपाईँ
भयो, मिलाएँ मैले।
ए मिलायो,
छ ए यो पनि हो, एकछिन एकछिन रोक्नु।
त्यो त उहाँले राख्नु भएको यहीँ छ होला नि।
यहाँ छ, ए ओके यहाँ छ।
ए यो सक्यो। ए अँ
गर्लफ्रेन्ड चोर के हो रवि, तिमी गर्लफ्रेन्ड चोर हो?
ए सरी।
ओ तिम्रो राइट, तिम्रो धड्कन, यस,
तिम्रो धड्कन, तिम्रो धड्कन भित्र,
हो हो
हो।
तिम्रो धड्कन हो, तिम्रो धड्कन हो, ये क्या है?
हो राइट, हो।
धड्कन धड्कन। ल thank you so much.
धड्कन।
हाम्रो आउट अफ कन्टेन्टको सेगमेन्ट यति नै रहेको थियो, कोअपरेट गरिदिनु भयो, खेलिदिनु भयो, thank you so much. अब ब्याक टु द्रौपदी होइन, सो के कस्तो रहेको छ फिल्म होइन?
अरे वाह,
अब अन्तिम अन्तिममा छौँ हामी, अडियन्सलाई फिल्म हेर्नको लागि कसरी आमन्त्रित गर्नुहुन्छ?
हामी त्यहाँको अब कथामा डुबेका छौँ, त्यहाँको जनसमुदाय, त्यहाँको पात्रहरूसँग एकदम डुबेका छौँ। हामीले साँच्चीकै एउटा मौलिक कथामा चलचित्र बनाएको महसुस भएको छ। अघि पनि मैले एउटा कुरा जोड्न लागेको थिएँ, हामी त्यहाँ पैसाहरू नाचमा हामी एकअर्का बसेर आँखा जुधेको हाम्रो चाहिँ मन पराएको एउटा टाइपको सिक्वेन्स हुँदै गर्दाखेरि त्यहाँका केटाकेटीहरू युवा युवतीहरू जसको चाहिँ अफेयर चल्दै रहेछ, उनीहरूले चाहिँ हामीले गरेको हेरेर चाहिँ उनीहरू पनि त्यो टाइपले गरिरहेको थियो कि ब्याकमा, किनभने मैले त कतितिर सबैतिर हेर्छु नि, अनि उनीहरूलाई रमाइलो लागिरहेको, मैले त रुमाल बाँधेको थिएँ नि, त्यो केटीले रुमाल दिइरहेको थियो कि उसलाई बाँध
अरे वाह,
ओ वाह, माया गर्न सिके।
भनेर के भने त्यहाँ चाहिँ ओहो भने चाहिँ हामी पनि ठिकै गरिरहेको रहेछौँ, यिनीहरूलाई यो मनले छोएको रहेछ भन्ने टाइपको भएको थियो। भन्नाले कति त्यहाँ भिजेको छौँ। अनि त्यहाँको समुदायहरूले उहाँको पात्रहरूले चाहिँ कपडाहरू लगाउने बेलादेखि आफ्नो कपडाहरू लिएर दिनुभएको छ, हामी यहाँ यस्तो गर्नुहुन्छ यस्तो गर्नु सजेस्ट गर्नुभएको छ। त्यो भने हाम्रो कथा त्यस्तो ठाउँमा गएर छायाङ्कन गरेका छौँ, त्यो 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 लोकेसन र त्यहाँको गेटअप र त्यहाँको जुन कल्चरसँग हामी चाहिँ म्याच गराउने एकदमै भन्दा एकदमै कोसिस गरेका छौँ। यो द्रौपदी भन्ने एउटा एकदम ओजनदार टाइटल हो। मलाई पहिला सुरुमा लेख्ने बेलै अब यसलाई धेरै गम्भीर भएर लेख्नुपर्छ भन्ने तपाईँलाई थाहा होला। मैले ड्रिम गर्ल एनाउन्स गर्ने बेलामा ड्रिम गर्लको प्रिमियरमा चाहिँ मैले द्रौपदी बनाउँछु भनेर एनाउन्स गरेको थिएँ। त्यहाँ तपाईँहरूले त्यो प्रेस मिटमा त्यतिखेर तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, जस प्रिमियरमा मैले त्यो अहिले पनि छ, आकाश श्रेष्ठ हाम्रो आसमा म हामी बस्दा त्यतिखेरको उसमा अहिले पनि फुटेजहरू होला भन्नाले त्यो 5 वर्ष पहिलाको प्लानिङ थियो क्या त्यो।
ए ओके, म
अनि त्यो लेख्ने बेलामा सुरु गरेको 4 वर्ष भयो, किनकि भोलि सकेसम्म हुन त बनाएको चिज 100 जनालाई नै मन नपर्न सक्ला, तर 80% भन्दा माथिलाई चाहिँ मन पर्नुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त हो। तर अनि त्यो अलिकति मिहिनेत गरौँ है भनेर म पहिला स्क्रिप्टको बेलामा मुस्ताङ पनि गएँ, डोल्पा पनि गएँ, हुम्ला पनि गएँ, त्यो सबैतिर बसेर हेरेर हाम्रो कन्टेन्ट चाहिँ यहाँ गर्दा सुट हुन्छ भन्ने तरिकाले साह्रै मिहिनेत गरेर गरेका छौँ। दुःखका कुरा हामीले धेरै नगरौँ, किनकि हाम्रो लागि गरेका हौँ होइन, पात्र जीवित बनाउनको लागि गरेका हौँ। त्यो गर्दै गर्दाखेरि हामी काठमाडौँमा थियौँ भन्ने टाइपको चिज पनि बिर्सिएका थियौँ होइन। कसैले
मलाई त म गेटअपमा आइसक्यो भने मलाई नचिन्ने क्या मान्छे, यो गाउँको त्यो भरिया त्यो बोलाएर त्यसलाई भगवान्हरू
रवि त ऊ त त्यतै गाउँको होला टाइपको। अनि खाजा खाँदा मकै भटमास रवि खल्तीबाट अब झिक्दाखेरि के हामी त मकै दिइदिने,
मलाई दिदिने क्या, त्यहाँको आमैहरू आफ्नै छोरा जस्तो मान्ने क्या मलाई चाहिँ, मेरो छोरा पनि गएको छ माथि भन्ने क्या, मलाई सेम मानिदिएर।
त्यो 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 सबै देख्दा हामी होइन भिजियो, जे होस् पात्रमा सबै भिजियो, राम्रो चिज बनाएको छ, साँच्ची नेपाली फिल्म भने यो टाइपको बन्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई दर्शकहरूलाई चाहिँ हामीले महसुस गराउँछौँ भन्ने लागेको छ। यो कोसिस हो।
हो
मैले यो 2 दशक जतिको काममा चाहिँ अब यति गर्दा मैले सायद अगाडिका चलचित्र बिर्साउने कोसिस हुन्छ कि, हुन त आफूले गरेको चिज सबै राम्रो हुन्छ, तर यो अझ धेरै राम्रो हुन्छ कि यसले गर्दा चाहिँ दर्शकहरूले अब तपाईँ यो टाइपको बनाउनुहोस् है, अथवा तपाईँ ऋषिराज आचार्य अझ एक स्टेप माथि आउनुभयो यो प्रकारको गर्नुहोस् भन्ने एउटा आउँछ जस्तो लाग्छ। किनकि यति राम्रो अभिनय गर्ने नयाँ प्रतिभाहरूलाई पनि मैले जोडेको छु होइन सिनेमामा, हामीले धेरै त्यहाँ वर्कआउट नै गरेर गरेका छौँ। अनि यो चिज हेरिदिनु भयो भने नयाँहरूलाई पनि एउटा प्रोत्साहन हुन्छ, नयाँ मिन्स आउने प्रतिभाहरूलाई। अनि आरबी मुभिज र ऋषिराज आचार्यप्रति पनि उहाँको चाहिँ फिल्म हेर्नुपर्छ है भन्ने टाइपको चाहिँ माहौल बनाउन सकिन्छ कि भन्ने चाहिँ विश्वास अघिल्ला मुभीभन्दा यसमा अलिकति बढेर गएको छ मलाई चाहिँ।
अलिकति
हजुर, किनभने यो बेलामा त्यो टाइपको माहौल आइरहेछ, झन् बढिरहेको छ नि त मौलिकता, नेपालीपन, नेपाली सिनेमालाई माया गर्नुपर्छ। अहिले जस्तो म जस्तो सेन्सर बोर्डमा छु, जस्तो त्यहाँ सरकारी कर्मचारीहरूले कतिपयले सबैले साथीहरूले नहेर्ने हुन्छ पहिला पहिला, अहिले नेपाली फिल्म राम्रो छ नि सर है भनेर सोध्नुहुन्छ क्या। मतलब अरू अरू विभागमा पनि काहीँ काहीँ जाँदाखेरि अहिले नेपाली फिल्म है भनेर चर्चा भएको देख्छु, जुनसुकै सिनेमा होस्। अनि त्यो हुँदाखेरि विशेष गरी नेपाली कथा छ भने चाहिँ, नेपाली कन्टेन्ट छ भने चाहिँ अझ उहाँहरूले मन पराइदिनु भएको त्यो टाइपको भए भएर हाम्रो एउटा राम्रो सिनेमा बनाएको छ, यतिको सिनेमालाई त माया गरिहाल्नुहुन्छ भन्नेमा चाहिँ कन्फिडेन्स छ।
कन्फिडेन्ट पनि छ। के छ मुभीलाई लिएर?
मुभीलाई लिएर त्यही हो, एकदम फर्स्ट एक्सपिरियन्स छ होइन। अनि यसरी त्यो गाउँमा गएर त्यस्तो एकदमै भनौँ न पिछडिएको एरिया भनौँ, कति गाह्रो छ नि त, किनकि त्यत्रो 9-10 घन्टा हिँड्नु पर्थ्यो, कन्टिन्यू 9 घन्टा हिँडेको पनि हामीलाई एउटा छ कि त्यो होइन।
हो त, हो त,
अनि त्यो लाइक खुट्टा नै कस्तो काम्ने कि त्यो हिँड्दाखेरि नै।
कति जुत्ता फाटेको हुन्थ्यो।
अनि त्यो मेरो फर्स्ट एक्सपिरियन्स थियो, त्यसरी म कहिले ट्राभल पनि गरेको थिइनँ, ट्रेकिङ पनि नगएको मान्छे। अनि त्यो नै मेरो लागि फर्स्ट एन्ड लास्ट नै होस् जस्तो भएको थियो कि लाइक त्यो त्यसरी हिँड्नु पर्दाखेरि चाहिँ त्यो एकदमै दुःख भएको थियो। त्यो चाहिँ सम्झिँदाखेरि लाइक राम्रै कुराको लागि गरिरहेको छौँ, अनि त्यो चाहिँ एकदमै याद आउँछ मलाई, त्यसरी हिँडेको थियौँ हामीले, त्यस्तो गाह्रो भएको थियो। इभन खाना पनि टाइममा पाइरहेको थिएनौँ, कस्तो पानी तिर्खा लागिरहेको थियो, खाना नै टाइममा सबै थिएन नि त।
हो त,
अनि सो त्यो एकदमै स्ट्रगलहरू हेर्दाखेरि चाहिँ यतिको हामीले राम्रो रिजल्ट चाहिँ आइदियो हुन्थ्यो भन्ने चाहिँ एकदमै त्यो मेहनत अनुसारको चाहिँ आइदियो हुन्थ्यो भन्ने चाहिँ एकदम होप गरेको छु मेन
त्यो मेहनत अनुसारको होइन।
ओके,
कुरा चाहिँ। अनि कसरी दर्शकहरूले काम मन पराइदिनुहुन्छ मेन कुरा। अनि यो चलचित्र मार्फत चाहिँ मैले आफ्नो केही कामहरू देखाउन पाइरहेको छु, सो माया गरिदिनुहुन्छ कि भन्ने आश गरेकी छु।
आश छ। अब रवि सरलाई चाहिँ म बोल्न लाउँदिनँ, दुईजनाले पुरानो गीत सुन्ने हो, गीत सुन्ने हो, किनकि अन्तिम मिठो हुनुपर्छ अरे होइन।
मेरो
अब गीतभन्दा मिठो त I think केही नै हुँदैन।
अब अर्को गीत गाउँ एउटा रिसेन्टली रिलिज भएको गीत हो, मेरो युट्युबमा छ, सबैजना गएर हेरिदिनु होला।
अर्को गीत।
त्यो गाइसकेपछि फेरि लास्टमा द्रौपदीको पनि गाउने।
होइन, अर्को इन्टरभ्यू ठिक छ, अहिलेको लागि त्यसैले अन्त्य गरौँ।
अनि त्यो चाहिँ एउटै गीत कति गाउने भन्ने पनि हुनसक्छ सबैलाई होइन।
मस्तको क्या।
अर्को गीत छ उमेर ढल्केको भन्ने छ, प्रदीप भट्टराई दाईको चाहिँ लिरिक्स कम्पोजिसन हो यो, मेरो युट्युबमा छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला मलाई पनि होइन। चिसो नै मिठो मागैको, तरकारी मिठो सागैको, उमेर ढल्केको, ए उमेर ढल्केको, भने नि यो मन त त्यतै सल्केको, भए नि यो मन त त्यतै सल्केको, तिते करेली ए तिते करेली, अति नै मन पर्यो तिम्रो परेली,
अच्छा,
वाह,
हो अति नै मन पर्यो तिम्रो परेली। मिठो छ गीत चाहिँ,
साँच्चै अति नै मन पर्यो है गीत त, दामी रहेछ।
त्यो चाहिँ एकदम राम्रो लाग्यो।
राम्रो छ गीत, सबैजनाले हेरिदिनु होला है, माया गरिदिनु होला, त्यही नै हो।
ओके, सो फिल्म पनि अब चैत 8 गते छ, सबैजनाले हेरिदिनुहुन्छ भन्ने आशा पनि छ र फिल्मको लागि शुभकामना।
चैत 8 गते द्रौपदी।
धन्यवाद।
आइदिनु भयो यो समयको लागि नि धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, thank you, thank you.
हस्, तपाईँलाई पनि धन्यवाद।
Thank you.